एकजना पाहुना छुट्याएको छु। सायद उहाँले मलाई बिर्सिनु भयो होला। आजभन्दा 33 वर्ष पहिला क्याम्पसमा सँगै राजनीति पनि गरिरहेको थियो, कतै ढुङ्गा पनि हानिन्थ्यो। अहिले हाल नेपाल टेलिभिजनको चाहिँ बोर्ड डाइरेक्टर हुनुभएको छ। नेपालदेखि आउनुभएको यो कार्यक्रममा नेपाल टेलिभिजनका डाइरेक्टर जयसिंहजी तपाईँ उर्लिनु पर्छ। नेपालदेखि आउनुभएको यो वासिङटन डिसीमा तपाईँलाई कार्यक्रम आयोजक तर्फबाट हार्दिक स्वागत छ। र यसरी यहाँ सबैलाई संयुक्त रूपमा फेरि पनि स्वागत गर्दै मेरो यो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद भजनजी। यहाँको कला र क्षमतालाई म अत्यन्तै सम्मान गर्दछु, किनकि मैले पनि यो गर्न सकिरहेको छुइनँ, गर्न गाह्रो हुन्छ। यसै गरी हाम्रा नेपालबाटै आउनुभएका कतिपय पाहुनाहरू हुनुहुन्छ, जस्तो नेपाल मानवाधिकार मञ्च केन्द्रीय अध्यक्ष तथा सङ्गठन केन्द्रीयका चाहिँ केन्द्रीय सदस्य तथा 40 वर्षभन्दा लामो समयसम्म अध्यापन प्राध्यापन गरिसक्नुभएका श्री कोमल प्रसाईजी यहाँ आफ्नो स्थानबाट उठेर एकचोटि परिचय गरिदिनु हुन अनुरोध गर्दछु। अत्यन्तै मिठो वक्तृत्व कला र विशिष्ट आत्मीयताको धनी हुनुहुन्छ उहाँ। धेरै मानिसहरूलाई नेपालमा साथी बनाउन सक्नुभएको छ र स्वतन्त्र बौद्धिक व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। यसै गरी हाम्रा नेपाल समता समाजका अध्यक्ष, वर्तमान अध्यक्ष, विभिन्न पारिवारिक, सामाजिक र धेरै ठुला लडाइँहरू लड्दै आउनुभएकी व्यक्तित्व सरिता परियार पनि हाम्रो कार्यक्रममा आउनुभएको छ या आइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। उहाँ पनि नेपालबाटै आउनुभएको हो र उहाँका सङ्घर्षका कथाहरू धेरै लामा छन् र अरू भविष्यमा धेरै काम गर्ने योजना र लक्ष्यहरू उहाँले लिनुभएको छ। तपाईँलाई आफ्नो उन्नति प्रगतिको लागि हार्दिक हामीले शुभकामना व्यक्त गर्दछौँ। यसै गरी विशेष त यो कार्यक्रम तिनै व्यक्तिप्रति समर्पित हुनुपर्दछ जसले नेपालको साहित्यलाई आधुनिक मोडमा मोडेर आजको स्थितिमा ल्याउनु भएको छ। हामी जस्ता धेरै चेला चेलीहरू बनाएर हामीलाई साहित्य संरचनाको क्षेत्रमा, साहित्य रचनाको क्षेत्रमा होमिन बाध्य पार्नुभएको छ। उहाँकै परिवेशमा यो कार्यक्रम सञ्चालित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र समयलाई खेर नफाल्दै उहाँकै सम्झनामा उहाँद्वारा रचित उहाँलाई स्मरण गर्न सकिने गानाको साथमा केही संस्मरण गरिदिनु हुन हाम्रा कलाकार मित्र श्री रामप्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित रहँदै एउटा गीत प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद गुणराजजी। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, निर्णायक मित्रहरू, अगाडि रहनुभएका मान्यजन दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल टेलिभिजनमा हामीसँगै सँगै कार्यरत र अहिले भर्खरै अमेरिका भ्रमणका क्रममा यहाँ रहनुभएका मेरा मित्र विजय सिंह, जय सिंह शाहजी र उपस्थित सम्पूर्ण मित्रहरू, लक्ष्मी जयन्तीका अवसरमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा आयोजित यो कार्यक्रममा आज चाहिँ नि यो लक्ष्मी प्रसाद देवकोटालाई हामीले सम्झिनुपर्ने हुन्छ र मसँग त्यो सबै वर्डहरू छैन। हुन त लास्ट इयर मैले लक्ष्मी जयन्तीकै अवसरमा मैले यहाँ प्रस्तुत गरेका थिएँ। मैले लक्ष्मी प्रसाद देवकोटाको साह्रै मन छुने र असाध्यै लोकप्रिय म एक टुक्का यहाँ उल्लेख गर्छु र मैले अर्को प्रस्तुतितर्फ जानेछु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी स्केलमा गएँ, मलाई माफ गर्नु होला। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वारा, नसा नदी तर तरङ्ग मन्दिरको पर। म अलिकति हाई स्केलमा गएँ होला, अलिक गाह्रो भयो। म्युजिक बिना गाउँदाखेरि अलिक थाहा हुँदैन। मैले आजलाई लक्ष्मी जयन्तीका अवसरमा लक्ष्मीप्रसाद देवकोटालाई सम्झेर उहाँको त्यो एक लाइन प्रस्तुत गरेँ। र मित्रहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अमेरिकामा मात्रै होइन, संसारभर जसरी अहिले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ, एकदमै प्रशंसनीय जस्तो लाग्छ मलाई। र सँगसँगै होमनाथजीले अघि अलिकति उठाउनु पनि भएको थियो, केही विवादहरू पनि देखिन्छन्, केही असाध्यै अस्वस्थ किसिमका हिलो छ्यापाछ्यापहरू पनि देखिन्छन्। हामी नेपालीहरू, मैले भन्ने गरेको छु, यो गलत संस्कारबाट कहिल्यै पनि हामी माथि उठ्न सकेनौँ। एउटाले गरेको, कसैले गरेको राम्रो कुरालाई राम्रो भन्न नसक्ने हामी कस्ता भइरहेका छौँ, कता गइरहेका छौँ, वास्तवमा कहिलेकाहीँ साह्रै दिक्क लाग्छ। र यसै सन्दर्भमा दुई तिन दिन अगाडि मात्रै अर्को एउटा इमेल प्राप्त भएको थियो, एउटा सार्वजनिकले बेनाममा इमेल पठाएर यो अनेसा छ, यस्तो उस्तो विभिन्न किसिमका यी जुवारीहरू, दुःख पनि लाग्छ। तर काम गर्ने क्रममा साथीहरूले एउटा चाहिँ के ठान्नुपर्छ भने, काम नगरेको भए, यो संस्था नजन्मेको भए, यो संस्था नहिँडेको भए, नचलेको भए यो विवादै हुन्थ्यो।
सर
चलेको छ, त्यसकारण विवाद आउँछ।
ए
र त्यसमा त्यसरी आत्मसन्तुष्टि पनि लिनुपर्छ।
छोरा ए
यसका भनौँ न, यसका चाहिँ
स्ट्यान्ड राखिदिएको छ,
संस्थापकहरूले, यसमा अहिले कार्यरत सम्पूर्ण साथीहरूले त्यसरी लिनुपर्छ जस्तो मलाई लाग्छ।
छोरी त ल्याउनु भएन, कति ल्याउँछ
यो अमेरिका आइसकेपछि सुगर बढेको छ, अनि अलिक मुख सुक्ने, बुढो भइरहेको छैन तर सुगर चाहिँ छोइसक्यो।
हुन्छ।
अनि र डिसी मेट्रो च्याप्टरको मैले उल्लेख गर्नै पर्छ। म यो डिसी मेट्रो च्याप्टरको सल्लाहकार भएको नाताले मैले भनेको होइन, मैले बाहिरबाट पनि अलिकति हेर्दाखेरि के देख्छु भने अहिले प्रकाशजी जब नेतृत्वमा आउनुभयो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका एक्टिभिटीहरू यहाँ निकै बढेका छन् र सबैले भन्ने गर्छन् प्रकाश नेपाल आइसकेपछि धेरै राम्रो भएको छ भनेर।
एक एक दुई
त्यो व्यवहारले देखिने कुरा हो। र आज फेरि पनि प्रकाशजीकै नेतृत्वमा यो जुन लक्ष्मी प्रसाद देवकोटालाई सम्झिँदै हामी अहिले लक्ष्मी जयन्तीको यो कार्यक्रम मनाउँदैछौँ। यति उपस्थिति काफी होइन, तैपनि यसलाई हामीले कसरी लिनुपर्छ भने साहित्यमा अभिरुचि राख्ने, यसमा चाहिँ डुब्नेहरूको सङ्ख्या अलिक कमै हुन्छ, बुझ्नेहरू, गहिराई बुझ्न सक्नेहरूको अलिकति कम नै हुन्छ।
ए ट्रेनिङ दिनु।
त्यस कारणले पनि यसलाई कम उपस्थिति भए पनि हामीले क्वालिटीलाई हेर्नुपर्ने हुन्छ। र प्रकाशजी, आगामी दिनमा पनि तपाईँको यो निरन्तर यात्रा अगाडि बढिरहोस् र त्यसमा तपाईँ हाम्रो सबै तपाईँलाई र तपाईँको टिमलाई, अनेसासलाई हाम्रो चाहिँ सदैव सहयोग हुने नै छ। र तपाईँले अहिले जसरी गर्दै गइरहनु भएको छ, आज मैले एउटा अर्को थप्न मन लागेको छ मलाई, के भने अहिले अनेसासमा गएको इलेक्सनभन्दा पनि अघिल्लो इलेक्सनमा पनि निकै विवादहरू देखियो, निकै एकदमै तथानाम कुराहरू भयो। अब आउने इलेक्सनदेखि मैले सम्हालिने देखाएको छु र त्यसको नेतृत्व पनि तपाईँले गर्नुपर्नेछ र आउने इलेक्सनका लागि तपाईँ तयार हुनुहोस्, किनभने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई प्रकाश नेपालको जरुरी छ। प्रकाश नेपालले गएर अलिकति त्यहाँको चाहिँ त्यो जुन धमिलिएको वातावरणलाई मिलाइदियो भने त्यो अनेसासको इतिहासमा एउटा नयाँ बाटो हुनेछ। कस्तो लाग्यो मेरो कुरा होमनाथजी?
एकदमै राम्रो।
यो मैले 2 वर्ष अगाडि नै आज प्रस्ताव गरेको छु र तपाईँ आफ्नो मानसिक रूपमा तपाईँ तयार भइराख्नु होला र तपाईँको नेतृत्वमा फेरि चुनाव आएपछि भन्दाखेरि चुनावी भाषण हुन्छ, त्यस कारण मैले अहिले 2 वर्ष अगाडि नै भनेको छु। किनभने यो नेपाली भाषालाई माया गर्ने, साहित्यलाई माया गर्ने साहित्यकारहरू रे, अनि यस्तो तल्लो दर्जाको गाली गलौज, ओहो त्यो हेर्दाखेरि पनि लाज लाग्छ। यो लाज लाग्ने परिस्थितिबाट अलिकति माथि आउनका लागि केही सङ्ल्याउने मान्छेहरूको जरुरी छ र त्यो सङ्ल्याउने मान्छेहरूको जरुरीको पूर्ति पनि हुने नै छ। म यही भन्छु। र भर्खरै अब मेरो चाहिँ अन्तिममा मैले दुईटा लाइन म एउटा चाहिँ गीत गाउँछु। त्यो गीत चाहिँ अस्ति भर्खरै तिहार सकिएको छ। आमाको फोन जरुरी फोन आयो जस्तो छ। अनि तिहारमा दिदीबहिनीहरूलाई जसले मिस गर्नुभयो उहाँहरूलाई पक्कै नरमाइलो लाग्यो होला। जो जो दिदीबहिनीसँग बसेर रमाइलोसँग तिहार मान्नुभयो उहाँहरू असाध्यै खुसी हुनुहुन्थ्यो होला, मान्नुभयो होला। मैले तिहारको 3-4 दिन अगाडि एउटा सानो गीत लेखेको थिएँ, म तपाईँहरूलाई त्यही सानो गीत याद आउँछु।
नाम रहेछ आशिष हो, अनिस। ओके।
यो तिहारको 4 दिन अगाडि लेखेको गाउँदैछु है त म। यसपालाको तिहार पनि रोई रोई जाने भो, ए दिदी भन आँसु झारी मैले कति खाने हो। साथी भाइ सबैजना तिहार आयो भन्दैछन्, साथी भाइ सबैजना तिहार आयो भन्दैछन्। ए दिदी औला भाँच्दै खुसी हुँदै दिन गन्दैछन्। 5-6 वर्ष बित्यो मेरो तिहार कहिल्यै आएन, 5-6 वर्ष बित्यो मेरो तिहार कहिल्यै आएन। ए दिदी अभागियो निधारले टिका पाएन। एक्लै बसी कोठाभित्रै रुँदा मलाई ठिक्क भो। ए दिदी तिमीसँग टाढा हुँदा मन दिक्क भो। घर परिवार छोडी आइयो सात समुद्र तरेर। यदि यस्ता फेरि सुन्नु होला। घर परिवार छोडी आइयो सात समुद्र तरियो। ए दिदी कतिखेर लाग्छ मलाई जिउँदै मरियो। आफ्नै देशमा गरी खान बस्न पनि पाइएन। ए दिदी रुवाई रुवाई जाने तिहार मलाई चाहिएन। दिदी बहिनी सम्झे सम्झे हर तिहारमा रुने हो। ए दिदी आँसुले नै मनका पीर व्यथा धुने हो। बाँचे भने अर्को तिहार टिका लाउन आउला। ए दिदी मरे भने स्वर्गैबाट तिमीलाई चेहाउला। यो 3 दिन 4 दिन अगाडि मैले मेरो दिदीलाई सम्झेर लेखेको यो सँगसँगै म यो यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राम त्यसै गरी हामीले एउटा पद्धति सुरु गरेका छौँ, वास्तवमा सुरु भएकै थियो, यसलाई कन्टिन्यू गरेका छौँ। आज लक्ष्मीप्रसाद देवकोटालाई सम्झिने सिलसिलामा एउटा कविता विशुद्ध उहाँप्रति समर्पित र यसको लागि हामीले हाम्रै समाजका चिर परिचित साहित्यिक व्यक्तित्व, यदा कदा आँसु कविकै रूपमा पनि काम गर्न सक्नुहुने व्यक्तित्व श्री प्रेम सङ्ग्रौलाज्यूलाई यो कविताको लागि रिक्वेस्ट गर्दछु, अगाडि आएर
यहाँ सबैमा नमस्कार। यो देब्रेतिर आसीन व्यक्तित्वहरू र दाहिनेतिर आसीन व्यक्तित्व अगाडि सबैलाई मेरो नमस्कार। फेरि मलाई आँसु कवि भन्नुभयो, म आँसु कवि पनि होइन, हाँसु कवि पनि होइन, न त अर्को नै केही हो, केही पनि होइन। अनि अघि यो साहित्यिक गोष्ठी भए पनि अघि खनालजीले चाहिँ यो चुनावका बेला चाहिँ तथानम हो, यता हो उता हो, अब त्यस्तो नहोस् भनेर उहाँले पनि भन्नुभयो। मलाई के कमेन्ट गर्न मन लाग्यो एउटा कुरा, त्यो के भने एकजना साथीले भन्नुहुन्थ्यो, ए गधाका छोरा त्यसो नगर भनेर बाउले कहिलेकाहीँ छोरालाई गाली गर्छ अरे। अब त्यो गाली गलोच त भयो, तर गधाका छोरा भनेर अब त्यो वास्तवमा गाली होइन, त्यो चाहिँ साहित्य प्रयोग गरे हो। त्यसकारण साहित्यकारहरूले नै हो गाली गर्छ, अब मैले देखाएको चाहिँ, त्यसकारण त्यो गर्न पाइन्छ, त्यो गर्नुपर्छ। अनि हजुर त्यही भने अब मलाई हिजो प्रकाशजीले फोन गर्नुभयो, उहाँ गुरुराजजीले फोन गर्नुभयो र भन्नुभयो ल तपाईँले चाहिँ एउटा कविता लेखेर ल्याउनु पऱ्यो भन्नुभयो। अनि अब म त कविता लेख्न सक्दिनँ त्यस्तो भनेको, होइन 10 लाइनको भए पनि हुन्छ भन्नुभयो। अनि मैले के विचार गरेँ भने ठिकै छ, त्यसो भए 10 लाइनको होइन म 13 लाइनको लेख्छु भनेर मैले 13 लाइनको कविता लिएर आएको छु, त्यस कारण चिन्ता नलिनुहोस्। र मैले त्यो चाहिँ अब उहाँहरूले भन्नुभयो देवकोटाप्रति समर्पित भनेर, यो चाहिँ भावनामा समर्पित हो। देवकोटा चाहिँ अब देवकोटाको व्यक्तित्वको बारेमा, उहाँका चाहिँ त्यो डाइमेन्सनल जुन चिन्तनहरूको बारेमा हामीले चाहिँ जति व्याख्या गरे पनि सकिँदैन। तर मैले उहाँलाई त्यो डाइमेन्सनल उसको चाहिँ त्यो उहाँको भाइब्रेसनलाई चाहिँ मैले आफूले आफ्नै उसमा लिएको छु र चाहिँ उहाँका केही कविताहरूमा आएको झलकलाई मैले चाहिँ आफ्नै पाराले आफ्नै उसमा लेखेको छु। र यो चाहिँ मैले आज बिहान लेखेकोले, हिजो बेलुका लेखिनँ, आज बिहान लेखेकोले चाहिँ यो एकदम तातो छ। र तर अब कहिलेकाहीँ तातो पोल्छ पनि र चाहिँ स्वाद अलि भिन्दै हुन्छ, तर अलि भरे मिठो पनि हुन्छ। हेरौँ न यसको कस्तो छ। र यसको शीर्षक मैले अझै राख्न भ्याएको छुइनँ, तपाईँहरूले राखेर बुझिदिनु भए हुन्छ। म भन्छु, सुरु गर्छु। सास नबास गरी सहरका गल्ली ती चोकहरूमा भिडलाई ठेल्दै गाडीलाई ठेल्दै आइपुग्यौँ चोकमा। ती भाषण गर्छिन् आन्दोलन ठुलो शहीदको आउँदैछ, ती पहाड पर्वत उच्चा र निचा समथर पार्दैछ। होसियार बन अगाडि बढ शहीदलाई भन्दैछिन्, पुलिसको लर्को गोलीको चर्को आवाज गन्दैछिन्। त्यो दुष्ट रातकाज हिजोको थियो आजको उस्तै छ, दाम्रेका उरुस मोटाए जस्तो अनुहार उस्तै छ। कोलाहल भिडमा सहर बिचमा ती एक्ली बनेर धुलो र धुवाँ चर्को घाम दर्के झरीमा रुझेर। मरेका सन्तान उठेको देख्छिन् बेठिकी तोड्नलाई, कपटी दुष्ट तिखाला साँपको घडा फोड्नलाई, कपटी ब्वाँसा हिंसक नङ्ग्रा भङ्गारा तोड्नलाई, कपटी ब्वाँसा हिंसक नङ्ग्रा भङ्गारा तोड्नलाई।
गरिहाल्नुभयो। हिजो 10 लाइन लेखिदिनुहोस् भनेको आँसु कवि होइन भन्नुभयो, फेरि आज बिहान लेखेँ अहिले भर्खरै भन्नुभयो। तातो छ भने आफैले भन्नुभयो, हेडिङ पनि राख्नु भ्याउनु भएको छैन। त्यस कारणले अब के भन्ने यसमा, फेरि त्यो यताको प्रहार उतै फर्काएँ। धन्यवाद कविज्यू। यसै गरी लक्ष्मीप्रसाद देवकोटाको बारेमा संक्षिप्त प्रकाश पारिदिनु हुन हाम्रो प्रोग्राम सिटले भने चाहिँ Devkota at a glance, doctor Gopi उप्रेतीज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, जोरदार ताली।
आजको समारोहका अध्यक्षज्यू महामहिम डाक्टर त्रिचन्द्र प्रसाद शर्माज्यू, आजको हाम्रो यो समारोहमा उपस्थित हुनुभएका नेपालका विशिष्ट व्यक्तित्व, साहित्य भाषामा विशिष्ट योगदान पुर्याउनुभएका प्राध्यापक प्राध्यापक हुनुहुन्छ। त्यस्तै रघुनाथ सुवेदीज्यू, जो लामो समयदेखि साहित्य सेवामा यहाँ समर्पित व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। लर्ड करुणाजीजी, ऋषि सर आउनुभएको छ, यहाँहरू सबै र उपस्थित आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्ण सज्जनप्रति म हार्दिक अभिवादन गर्न चाहन्छु।
तपाईँको साउन्ड आइरहेछ।
सर्वप्रथम म एउटा क्लियरिफिकेसन के गर्न चाहन्छु भने म साहित्यकार पनि होइन, म कवि पनि होइन। कहिलेकाहीँ यस्तै छनक चल्दाखेरि यसो लेख्ने जमर्को गर्दाखेरि कहिले पनि छन्दवत चाहिँ कविता लेख्न पनि सकिएन र कहिलेकाहीँ गद्यमा बरु यसो तानतुन पार्ने प्रयास गरियो, तर त्यो पनि सफल भएन। तर साहित्यप्रति म रुचि राख्ने मान्छेहरूभित्रमा पर्दछु र त्यही क्रममा र साहित्यलाई कसरी बुझ्ने भन्ने कुरामा मान्छेका आफ्ना आफ्ना दृष्टिकोणहरू हुन्छन् नै, र त्यस्तै दृष्टिकोणलाई अलिकति के छ भने अगाडि राख्दै म हाम्रा महान साहित्यका महाकवि देवकोटाजीको व्यक्तित्वमा एक दुईवटा कुराहरू मलाई लागेको कुराहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। हुन त यो के भनेदेखि चाहिँ यहाँहरू जस्तो साहित्यकार विशिष्ट व्यक्तित्व हुनुहुन्छ, यहाँहरूको अगाडि महाकवि देवकोटाको व्यक्तित्वको बारेमा प्रकाश पार्नु चाहिँ यो सूर्यको अगाडि बत्ती बालेको जस्तै कुरा हुन जान्छ। र म त्यो के भनेदेखि चाहिँ यहाँहरूसँग प्रथम त के सबैभन्दा पहिला त्यो कुराबाट के भनेदेखि क्षमा प्रार्थी पनि छु। म त्यो व्यक्तित्व होइन, म त्यस्तो व्यक्तित्व होइन जसले देवकोटाको व्यक्तित्वको समालोचना गर्न सक्छ। तर अब देवकोटा जस्तो व्यक्तित्वको बारेमा एक दुई कुरा भन्नुपर्दाखेरि सबैभन्दा ठुलो कठिनाइ मलाई कहाँ हुन्छ भने कहाँबाट सुरु गर्ने र कहाँ अन्त्य गर्ने, त्यो सबैभन्दा ठुलो के भनेदेखि चाहिँ एउटा विडम्बनापूर्ण परिस्थिति आफसे आफ देखा पर्छ। तर पनि अब एउटा हामीले हेर्दाखेरि देवकोटालाई तत्कालीन समयको एउटा के भनेदेखि जुन एउटा समय थियो, त्यो समयभित्र उहाँको के भनेदेखि योगदान र त्यो समयलाई चिरेर उहाँको योगदान कति बाहिरसम्म जान सक्थ्यो, युगान्तकारी हुन सक्थ्यो त। यदि के भनेदेखि चाहिँ देवकोटाजी त्यस बेलाको हाम्रो जुन नेपाल हो, त्यो नेपाल भनेको अन्धकारको के भनेदेखि चाहिँ अन्धकार युगको अवस्थाको नेपाल हो। किनभने नेपालको बाहिरी दुनियाँसँग परिचय बनिसकेको पनि थिएन, परिचय बन्न सक्ने अवस्था पनि थिएन। त्यो कुरो कहाँबाट थाहा हुन्छ भनेदेखि जब देवकोटाजीले चाहिँ त्रिचन्द्र कलेजबाट उहाँले पहिला साइन्समा इन्टरमिडिएट डिग्री गरिसकेपछि आर्ट्समा उहाँले के भनेदेखि I think त्यो कति भनेदेखि 1929मा उहाँले के भनेदेखि ग्रेजुएसन गरिसकेपछि उहाँ पटनामा के भनेदेखि चाहिँ जानुभयो पटना विश्वविद्यालयमा पढ्नको लागि। उहाँलाई अङ्ग्रेजी साहित्यमा निकै ठुलो इन्ट्रेस्ट भएको हुँदाखेरि अङ्ग्रेजी साहित्यमा र अङ्ग्रेजी साहित्यकार त्यस बेलाका पश्चिमी साहित्यकारहरू विलियम वर्ड्सवर्थ, किट्स, सेली, उहाँहरूको ठुलो के भनेदेखि चाहिँ प्रभाव स्वयं देवकोटाको के भनेदेखि चाहिँ चिन्तन शैलीमा, उहाँको लेखन शैलीमा
कवित्व एउटा के भनेदेखि शैलीमा पनि के भनेदेखि त्यो कुराहरू चाहिँ निकै प्रभाव पारेको कुराहरू हामीले पढ्ने गर्छौँ। अब यो त यहाँहरूलाई अझ धेरै थाहा छ, यहाँहरूले मलाई करेक्सन पनि गरिदिनु होला, किनभने म यसमा एउटा यस्तो विषयवस्तुमा यहाँ अलिकति प्रवेश गर्ने गइरहेको छु जो आफैमा के भनेदेखि अति नै अप्ठ्यारो र मेरो आफ्नो के भने पहुँचभन्दा बाहिरको विषयवस्तु पनि हो यो। तर उहाँ पटना विश्वविद्यालयमा जाँदाखेरि त्यस बेला तपाईँको पटना विश्वविद्यालयको जुन पुस्तकालय, खुसीको कुरो आज हामीले यो कार्यक्रम पुस्तकालयमै गरिराखेका छौँ, त्यो पटना विश्वविद्यालयको त्यस बेलाको त्यो पुस्तकालय देखेर त्यो पुस्तकालयबाट उहाँ यति प्रभावित हुनुभयो, उहाँसँगै गएका केही के भनेदेखि चाहिँ दुई तिनजना अरू नेपालीहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले त्यस बेला के छ भनेदेखि चाहिँ नेपालको राणा सरकारलाई, राणा प्रधानमन्त्रीलाई काठमाडौँमा पनि पुस्तकालय के भनेदेखि खोल्नु पर्यो सरकार, र त्यो के भनेदेखि धेरै राम्रो कुरो रहेछ भनेर उहाँले के भनेदेखि चिठी लेख्नुभयो त्यस बेलाको चाहिँ राणा के भनेदेखि चाहिँ सरकार। राणा सरकारले देवकोटा लगायत केही अरूलाई जेलमा लगेर के छ भनेदेखि राखेको कुरा पनि हामीले सुन्ने गर्छौँ, पढ्ने गर्छौँ कुनै समयमा। र अनि के भनेदेखि निकै ठुलो जरिमाना तिरेर जेलबाट मुक्त भएका कुराहरू पनि आउँछ। मैले भन्न खोजेको कुरो के भनेदेखि देवकोटा त्यस्तो समयका के भनेदेखि चाहिँ व्यक्तित्व थिए जुन समय नेपाल एउटा अन्धकार युग, डार्क एजमा के भनेदेखि चाहिँ थियो र नेपालको विश्वसँग कुनै पनि प्रकारको सम्बन्ध थिएन। संस्कृति भाषाको माध्यमबाट चाहिँ नेपाललाई विश्वमा के भनेदेखि चाहिँ चिनाउन सक्ने कुनै एउटा माध्यम बनेको अवस्था थिएन। त्यस्ता महान साहित्यकार त्यस बेला थिए। त्यस्ता साहित्यकार एक युगमा एकचोटि जन्मिन सक्छ, तर त्यो युग त्यस बेला नेपालले त्यस अवस्थामा देवकोटालाई पाएको थियो। मैले भन्न खोजेको कुरो के भनेदेखि ब्रिटिस इन्डिया हुँदाखेरि ब्रिटिस इन्डियाको बेलामा तपाईँको यो रविन्द्रनाथ ट्यागोरले लेखेका कृतिहरू र महत्त्वपूर्ण कृति उहाँको के भनेदेखि चाहिँ सबैलाई थाहा छ गीताञ्जली। उहाँको गीताञ्जली लगायत थुप्रै कृतिहरू जब अङ्ग्रेजी भाषामा अनुवाद गरिए र विश्वमा तिनीहरूको के भने प्रचार प्रसारण गरियो र विश्व साहित्यिक समुदायले जब उहाँका ती के भनेदेखि कृतिहरूलाई अध्ययन गर्ने मौका पायो, विश्व साहित्यिक समुदायले उहाँलाई नोबेल प्राइजको के भनेदेखि चाहिँ उसमा चढायो। यदि मैले भन्न खोजेको कुरो के हो भने तपाईँहरूले राहुल साङ्कृत्यायनको पनि नाउँ सुन्नुभएको छ, सरहरूले मलाई करेक्सन गर्नुहोला। राहुल साङ्कृत्यायनले देवकोटाको व्यक्तित्वको बारेमा एक दुईवटा कुराहरू उहाँले आफ्नो उसमा लेख्नु भएको छ। त्यसमा एउटा महत्त्वपूर्ण कुरो के थियो भने देवकोटाका त्यसबेलाका तत्कालीन समकालीन के भनेदेखि चाहिँ भारतीय कविहरू, साहित्यकारहरू, तिनजना साहित्यकारहरू, उहाँले, मैले एकजनाको नाउँ बिर्सेँ, सरले मलाई करेक्सन गर्नुहोला, निराला पन्त प्रसाद, उहाँहरू तिनजनालाई के भनेदेखि चाहिँ तराजुको एकातिर राख्नुहोस् र देवकोटालाई के भनेदेखि तराजुको अर्कोतिर राख्नुहोस्, देवकोटा के भनेदेखि चाहिँ गह्रौँमा हुन्छ भनेर उहाँले के भनेदेखि चाहिँ गरेको सम्भवतः मैले कुनै कुराहरू पढाए पनि थिएँ। त्यस्ता व्यक्तित्व के भनेदेखि हुनुहुन्थ्यो उहाँ। र यदि त्यस बेलाको के भनेदेखि परिस्थितिमा नेपालीमा उहाँका जति पनि कलाकृति उत्कृष्ट कला मुनामदन, सुलोचना, शाकुन्तलदेखि लिएर उहाँका कविता यी जति पनि के भनेदेखि चाहिँ आए, तिनीहरूलाई यदि अङ्ग्रेजीमा अनुवाद गर्न सकिएको भए र तिनीहरूको त्यो प्रचार प्रसार चाहिँ एउटा बाह्य दुनियाँमा के भनेदेखि हुन सकेको भए र नेपाल चाहिँ के भनेदेखि विश्वमा भाषा र संस्कृति साहित्यको के भनेदेखि चाहिँ माध्यमबाट चिनिन सकेको भएदेखि मलाई लाग्छ के भनेदेखि सबैभन्दा ठुलो नोबेल पुरस्कारको दावेदार त्यो एसियाको के भनेदेखि उहाँ नै हुनुहुन्थ्यो। तर त्यो अवस्था हाम्रो थिएन। हामी अन्धकार युगमा थियौँ। अन्धकार युगमा के भनेदेखि देवकोटा जस्ता महान व्यक्तित्व के भनेदेखि चाहिँ को एउटा भनौँ न छोटो समय पनि उहाँको के भनेदेखि जीवनको उसलाई हेर्नुहुन्छ भनेदेखि कति 1909मा उहाँ जन्मिनुभयो, 1959मा उहाँ के भनेदेखि स्वर्गीय हुनुभयो। 50 वर्षको उमेर उहाँले बाँच्नुभयो। 50 वर्षको उमेरमा उहाँको के भनेदेखि यति धेरै के भनेदेखि उतार चढाव भए त्यो अवस्थामा ती सबै कुराहरूलाई के भनेदेखि हेर्ने हो र जुन तत्कालीन एउटा परिस्थितिमा उहाँ जसरी के भनेदेखि बाँच्नुभयो, ती सबै कुराहरूलाई मध्यनजर राख्ने हो भने र त्यस्तो अवस्थामा उहाँले जुन उत्कृष्ट साहित्यिक सर्वोत्कृष्ट के भनेदेखि चाहिँ रचनाहरू के भनेदेखि नेपाललाई दिन सक्नुभयो, त्यो आफैमा एउटा अद्भुत, त्यो के भनेदेखि असम्भव प्राय के भनेदेखि चाहिँ देखिन्छ। र अर्को कुरा के भनेदेखि चाहिँ अब जस्तो भनौँ न थुप्रै त्यस्ता कहानीहरू छन् चाहिँ अब जहाँ चाहिँ के भनेदेखि चाहिँ देवकोटाको बारेमा थुप्रै के भनेदेखि चाहिँ कुराहरू उहाँले के भनेदेखि चाहिँ 3 महिना लगाएर होइन शकुन्तल महाकाव्य लेख्नुभयो। पुष्कर शमशेर राणाले चाहिँ उहाँलाई चुनौती दिनुभयो, यस्तै महाकाव्य अर्को के भनेदेखि चाहिँ तिमी महिना दिनमा लेखेर दिन सक्छौ भन्दाखेरि उहाँले 10 दिनमा के भनेदेखि सुलोचना महाकाव्य लेखेर त्यसको म्यानुस्क्रिप्ट उहाँको हातमा राखिदिनु भयो। मतलब त्यस्तो के भनेदेखि चाहिँ प्रतिभाका उहाँ धनी हुनुहुन्थ्यो। र अब खास गरिकन मैले उहाँको एउटा अर्को पक्ष केमा विशेष गरिकन मलाई चाहिँ विशेष उ लागेको भने उहाँका कविताहरू अघि हाम्रो उहाँले वाचन पनि गरिहाल्नुभयो। यात्री मलाई अति नै के भनेदेखि चाहिँ मन परेको कविता, मुनामदनको प्रश्नै आएन। मुनामदन फेरि उहाँ यस्तो अवस्थामा उहाँले मुनामदन जस्तो उत्कृष्ट के भनेदेखि चाहिँ सृष्टि गर्नुभयो कि जुन समयमा तपाईँको चाहिँ त्यो नेपालको एउटा फोकलोरलाई अब नेपालीमा हामीले के भन्ने, झ्याउरे संस्कृति भन्ने अथवा झ्याउरे लय भन्ने, लोक संस्कृति भन्ने त्यसलाई।
लोक संस्कृति, लोकलय,
अब मैले त्यस्तो एक्ज्याक्ट के भनेदेखि पाएको छैन, कुनै कुनै ठाउँमा झ्याउरे लय पनि भनेर पनि कता कता भने जस्तो लाग्छ
फोकलोर भन्ने लोकभाषा।
लोकमा। त्यो उसमा तपाईँले के भनेदेखि चाहिँ उहाँको त्यो कृति आयो र नेपाली जनजीवनमा त्यो यस्तो तरिकाले के भनेदेखि बसिदियो कि अरू के भनेदेखि चाहिँ सृष्टि उहाँले गरेका जति पनि चाहिँ उहाँका अरू साहित्य के भनेदेखि चाहिँ सिर्जनाहरू थिए ती धेरै तल परे र उहाँले अन्तिममा मेरो एउटा मुनामदनलाई बचाइदेऊ, बरु अरूलाई अरू सबै के भनेदेखि मेरा कृति जलाइदेऊ, तर एउटा मुनामदन बचाइदेऊ भन्ने सम्म अवस्थामा उहाँले आफैले पनि त्यो अनुभव गरेको कुराहरू हामी पाउँछौँ। र उहाँका यी कृतिहरूमा चाहिँ मैले सबैभन्दा ठुलो एउटा महत्त्वपूर्ण पक्ष पाएको भने उहाँ धेरै मानववादी एउटा के भनेदेखि चाहिँ कवि हुनुहुन्थ्यो। मानववादी कवि हुनुहुन्थ्यो। जस्तो अब के छ भनेदेखि यात्रीको कुराहरू आयो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, यस्तै भनेर चाहिँ तपाईँको अन्तिममा मानव समाज, मानिसको नै सेवा गर, त्यसैमा नै धर्म छ, त्यहाँ नै ईश्वर प्राप्ति हुन सक्छ। यो सबै कुराहरूको पछाडि दगुडेर केही फाइदा छैन। त्यस्तै मुनामदनमा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो एउटा मानववादको एउटा के भनेदेखि प्रयोग नेपाली साहित्यमा भएको सर्वप्रथम के छ भनेदेखि चाहिँ हामी देवकोटाको के भन्ने कृतिमा पाउँछौँ। त्यस्तै अर्को के भनेदेखि चाहिँ उहाँ कुनै एउटा शास्त्रीय एउटा चाहिँ छन्दबन्धमा बाँधिएर कवित्व निर्माण गर्ने, सृष्टि गर्ने कवि रूपमा पनि उहाँ चिनिनुभयो। उहाँलाई एउटा धेरै स्वच्छन्दवादी, रोमान्टिक स्वच्छन्दवादी के भनेदेखि चाहिँ कवि हुन् भन्ने कुराको के भनेदेखि धेरै कुराहरू प्रमाणहरू के भनेदेखि समालोचकहरूले दिएका पनि हामी पाउँछौँ। यी सम्पूर्ण कुराहरूबाट हेर्दाखेरि उहाँ एउटा अद्भुत व्यक्तित्व हुनुहुन्थ्यो। त्यो व्यक्तित्व यस्तो एउटा के भनेदेखि चाहिँ अन्धकार युगमा हुनुहुन्थ्यो कि त्यस बेला नेपालको पहिचान बन्न सकेको थिएन र पहिचान बन्न सकेको भएदेखि आज नेपाल उहाँको कृतिबाट विश्व समुदायमा धेरै अगाडि राम्रोसँग परिचित भएर धेरै एउटा साहित्य, विश्व साहित्य समुदायमा नेपालको के भनेदेखि विशिष्ट के भनेदेखि चाहिँ ठाउँ रहन सक्थ्यो भन्ने मलाई लाग्दछ र मलाई लाग्छ यहाँहरू सबै त्यसमा सहमत हुनुहुन्छ होला। र समयको के भनेदेखि पनि धेरै ऊ भएको हुँदाखेरि मैले दुई चार कुराहरू यहाँ आफ्नो लागेको कुराहरू यहाँ अभिव्यक्त गर्ने मौका पाएँ र आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि मलाई लागेका केही कुराहरू देवकोटाका विषयमा राख्ने जुन एउटा मौका चाहिँ यहाँले प्रदान गर्नुभयो। त्यति भन्दै यहाँहरू बिदा हुन्छु।
राइटर दिनुहुन्छ भने
अनि
पछि तयार
धन्यवाद डाक्टर उप्रेती।
ए हुन्छ हुन्छ, यो सबैमा गरेर बनाउनु।
धेरै राम्रो लाग्यो।
धन्यवाद डाक्टर उप्रेती। वास्तवमा तपाईँले भन्नुभएको सही हो कि यदि आजको समयमा देवकोटा हुनुहुन्थ्यो र आजको समयको डायस्पोरा यदि त्यति बेला संसारमा थियो भने, नेपाली डायस्पोरा थियो भने पक्कै पनि नोबेल पुरस्कारको लागि हामी यो पुस्ता त्यहाँ गएर नोबेल पुरस्कारको लागि हामी ढकढक्याउने थियौँ, देवकोटाले त्यो पुरस्कार पाउन सक्ने सम्भावना पनि हुने थियो। तर अझै पनि समय बितिसकेको छैन। देवकोटालाई हामीले गुमाए तापनि उहाँको कृतिहरू र उहाँको व्यक्तित्व, उहाँको योगदानलाई हामीले गुमाएका छैनौँ। हामी धनी छौँ, हामी लाग्नेछौँ, हामी अगाडि बढ्नेछौँ। धन्यवाद। र यसै गरी हाम्रो कार्यक्रममा भर्खरै पाल्नुभएको छ लक्ष्मण सत्यालज्यू, जसले साहित्य क्षेत्र नेपाली साहित्यको क्षेत्रमा बागमती अञ्चल पुरस्कार भनेर एउटा पुरस्कार पनि स्थापना गर्नुभएको छ र लब्ध प्रतिष्ठित साहित्यकारहरूले त्यसबाट लाभान्वित भइरहनु भएको छ, प्रोत्साहित भइरहनु भएको छ। यहाँलाई एकचोटि उठेर परिचय गरिदिनु हुन अनुरोध गर्दछु। लक्ष्मण सत्यालज्यू, कृपया आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो बालबालिकाको साहित्य लेखन प्रतियोगितातर्फका निर्णायक मण्डलमा हामीले निम्त्याएको थियौँ हाम्रा युवा साहित्यकर्मी, प्रसिद्ध युवा साहित्यकर्मी उपन्यासकार श्रीमती सीता पाण्डेज्यूलाई, र म उहाँलाई अगाडि बोलाउन चाहन्छु। यता निर्णायक मण्डलको ठाउँमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
नारायणजी, लक्ष्मणजीले, सीता पाण्डेजीले मेची अञ्चलको पुरस्कार प्रायोजन गर्नुभएको छ है, बेस्ट बुक एवार्डको।
हैजा लाग्यो, हैजा लागिसकेपछि उनलाई साथीहरूले छोडिदिए। त भगवानको नाम लिई। त्यसपछि उसले लिएर गयो, घरमा राख्यो। प्रकृति चारैतिर जङ्गल, प्रकृति भनेको त एउटा होइन औषधि मूलहरूले भरिएको ठाउँ, जडीबुटी खोज्यो, ल्यायो, घोट्यो, पिलायो, खुवायो, हैजा ठिक भयो। घोटेको बुटी विचित्र थियो, जादुले दियो काम, त्यो भोटे दैव नभए त फेरि जान्थे ती परम। यस्तो विचित्रको बुटी लिएर आएर घोटेर पिलायो, बाँचे। 6 महिना त्यहीँ बसे। उनले सुन लिएर आएका थिए, त्यो एउटा पोको सुन दिए उनलाई भोटेलाई। त्यो सुन दिँदाखेरि भोटेले भन्यो, क्या गर्छ यो सुनले के गर्ने, सुनभन्दा ठुलो त गुण हो। उसले मगरले दिएका थिए भोटेलाई, लिन मानेन। त्यस कारणले तैँले मेरो दिएको गुण सम्झिस् भने ठिक छ, मलाई यो सुन चाहिँदैन, ल हेर। फेरि यहाँ पनि नागर सभ्यताप्रति कति ठुलो व्यङ्ग्य, पैसाका लागि मरिहत्ते गर्ने सभ्यता र प्रकृतिका बिचमा आनन्द साथ बाँच्ने मानवताका बिचमा कति ठुलो द्वन्द्व छ। लिएन, बरु त सक्छ भने ईश्वरसँग मेरो छोरा छोरीहरू, छोरा र छोरी, श्रीमती मरेकी उसकी बिचरा, आशीर्वाद मागे, मलाई केही दिनु पर्दैन, त जा। 6 महिनापछि उनी मरे। अब यताको कथा बिचरा यता घरमा बिजोग त बेग्लै कुरो। अब मैले यहाँनिर के भन्न खोजेको भने, बाहिरी जीवनमा, बाहिरी यात्रामा, बाहिरी अवस्थामा गएर बाँच्न खोज्दाखेरि समाजमा गए आफूसँग गएका साथीहरूले छोड्नु र अर्को मान्छेले त्यहाँ समात्नु, त्यो एउटा ग्रामीण सभ्यता र नागर सभ्यता, नगर सभ्यता, विकास सभ्यता, औद्योगिक सभ्यताका बिचको एउटा ठुलो द्वन्द्व हो, सङ्घर्ष हो। र जहिले पनि त्यो सभ्यताले हरिराखेको छ, ग्रामीण सभ्यता प्राकृतिक सभ्यताले जितिरहेको छ। र अब देवकोटाले यहाँनिर हेरौँ भोटे, अब देवकोटाले त्यो त्यसबाट सन्देश दिएको, म मेरा श्रद्धेय गुरु समक्ष उहाँकै आधारमा म यी कुराहरू भन्दैछु। प्रकृति, ईश्वर र मानव। त्यो भोटे प्रकृतिमा हुर्किएको छ, एउटैलाई हेरौँ, त्यो भोटे प्रकृतिमा हुर्किएको छ, त्यस कारणले ऊ ईश्वरीय रूप हो, त्यस कारणले उसभित्र मानवता। एउटै चिजबाट तिनवटा कुराको सन्देश आइरहेको छ। भोटे प्रकृतिमा हुर्केको छ, त्यस कारणले ऊ मानव हो, त्यसले उसभित्र ईश्वरीय रूप छ। भोटे ईश्वर हो, किनभने ऊ प्रकृतिमा हुर्केको छ, त्यसले ऊ मानव हो। भोटेभित्र मानवता छ, किनभने ऊ प्रकृतिमा हुर्केर त्रिकोणात्मक ईश्वर, प्रकृति र भोटेलाई त्रिकोणात्मक चित्रण गरेर देवकोटा।
बाहिर बसेका मान्छेहरू, बाहिर गएका मान्छेहरूले पाउने दुःख अवस्था जसरी आज हामी संसारभर फैलिएका छौँ, हाम्रो अवस्था यसै गरी आउँछ। सहयोगी भावना, मानवता र प्रकृतिलाई देखाउँदै एउटा महत्त्वपूर्ण महत्त्ववन्ती रहेको त्यो सूचीबाट लिएका मान्छे माधव प्रसाद देवकोटाको गुणावली अत्यन्त सूक्ष्म सूची हो र यसै कारणले गर्दा म उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै बिदा हुन्छु।
धन्यवाद हरि घिमिरेज्यू। खुकुरीभन्दा कर्ज लाग्ने भनेको यही हो। वास्तवमा ठुला बडा प्रोफेसरहरूभन्दा पनि धेरै गहकिलो, धेरै गहन विचार राखिदिनु भयो। सर यहाँ हुनुहुन्छ हाम्रो अगाडि, तैपनि धेरै अगाडि गएर धेरै कुराहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई। र हाम्रा आजका सभानायक, हामीले सम्मान गर्न गइरहेका व्यक्तित्वलाई सम्मानको कार्यक्रम सुरु हुन गइरहेको छ। उहाँको परिचय राखिदिनु भयो, धन्यवाद हरिजी। र अरू उहाँको विषयमा अरू छलफल पछि हुने नै छ र स्वयं उहाँलाई लागेका विचारहरू पनि यहाँ व्यक्त गरिनेछन्। र हाम्रो कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूतज्यूलाई यता अगाडितिर आएर श्री ठाकुर प्रसाद पराजुलीज्यूलाई हार्दिक अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कार्यक्रमका सभापति प्रकाश नेपालज्यू सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। होमनाथ सुवेदीज्यू बोर्ड अफ ट्रस्टीका अध्यक्ष सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
होइन, त्यो सर्टिफिकेट दिनु अगाडि पढ्न लाउनु।
र विनय अर्यालज्यू, यहाँलाई म यो रिड आउट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अभिनन्दन पत्र यो धेरै लामो छैन र साथसाथै हुनेछ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद होमनाथजी। आजको यो अभिनन्दन पत्रमा लेखिएको छ, म यो पढ्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, International Nepali Literature Society, Washington DC, USA अभिनन्दन पत्र। प्राध्यापन र शिक्षणका अतिरिक्त नेपाली भाषा, शिक्षा तथा साहित्यको सिर्जना र समालोचनाका ध्रुव तारा भएर यो क्षेत्रमा 4 दशकदेखि पुर्याउनु भएको गौरवपूर्ण योगदानका लागि नेपाली केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय किर्तिपुरका पूर्व विभागीय प्रमुख प्राध्यापक ठाकुर प्रसाद पराजुली यहाँलाई अनेसास वासिङटन डिसी हार्दिक अभिनन्दन गर्दछ। प्रकाश नेपाल, अध्यक्ष, अनेसास शिक्षा संयोजक, देवकोटा जयन्ती समारोह समिति, अनेसास केन्द्र, संयुक्त राज्य अमेरिका। डाक्टर शङ्कर प्रसाद शर्मा महामहिम राजदूत, संयुक्त राज्य अमेरिका। प्रेम राजा महत महावाणिज्य दूत, संयुक्त राज्य अमेरिका। देवकोटा जयन्ती समारोह समिति 2012, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, वासिङटन डिसी, संयुक्त राज्य अमेरिका। वासिङटन डिसी, नोभेम्बर 18, 2012, मार्गशीर्ष 3, 2069।
धन्यवाद अर्यालज्यू, धन्यवाद महामहिम राजदूतज्यू। हामी सबैले घना तालीको साथमा प्रोफेसर पराजुलीज्यूलाई अभिनन्दन गरौँ। सहयोग दिनुभएको योगदानको फल प्राप्तिको समय हो भन्ने मलाई लाग्दछ। हार्दिक अभिनन्दन। धन्यवाद महामहिम राजदूतज्यू, आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अतिथि ग्रहण र म पराजुली सरलाई यहाँ अगाडि ड्यासमा आएर आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
प्रकाश शरण नेपालज्यू, प्रकाश आजका प्रमुख अतिथि महामहिम शङ्कर प्रसाद शर्माज्यू, यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना कालदेखि नै सक्रिय रहेर यसको स्थापनामा र यसको विस्तारमा र यसलाई विभिन्न ठाउँमा पुर्याउनमा प्रमुख भूमिका खेल्नुभएका होमनाथज्यू र होमनाथजीका साथमा आजका त्यो टिममा रहनुहुने जे जति रहनु भएको थियो उहाँहरू आज यस सभामा रहनुभएका, उपस्थित हुनुभएका नेपालबाट म जस्तै काठमाडौँमा हालसालै आइरहनुभएका र यहाँको अत्यन्त व्यस्त जीवनको बिचबाट पनि यहाँहरू समय निकालेर यहाँ आउनुभएका सम्पूर्ण साहित्यकार, कवि, साहित्यप्रेमी, महिला, सज्जन सबैप्रति मेरो हार्दिक अभिवादन। आज म यो सभाको लागि, यो सभामा यसरी विभूषित हुन अथवा सम्मानित हुन म योग्य थिएँ कि थिइनँ त्यो त आफूले थाहा नहोला, तर आज म आफूलाई मैले जुन भनौँ सम्मान मैले प्राप्त गरेँ त्यो सम्मान म एउटा व्यक्तिगत मेरो प्रयत्न नभएर म एउटा जुन टिमका साथमा विश्वविद्यालयमा प्रवेश गरेँ र विश्वविद्यालयमा नेपाली भाषा र साहित्यको विकासमा त्यो टिमका साथमा रहेर एउटा सहयात्री भएर मैले जुन किसिमको चाहिँ काम गरेको थिएँ त्यसैको एउटा सम्मान हो, त्यसैको एउटा कदर हो भन्ने मैले सम्झेको छु। त्यो पनि मैले त्रिभुवन विश्वविद्यालयकै प्राध्यापक जो अहिले महामहिम राजदूतको रूपमा यहाँ आउनुभएको छ, चन्द्रप्रसाद शर्माज्यू, उहाँ पनि विश्वविद्यालयकै प्राध्यापक हुनुहुन्छ र हामीले उहाँलाई अत्यन्त सुल्झिएको एउटा बुद्धिजीवी, अत्यन्त निर्विवाद एउटा व्यक्तित्व, आफ्नो व्यक्तित्वलाई निर्विवाद रूपमा स्थापित गर्नुभएको एउटा बुद्धिजीवीको रूपमा हामीले भन्ने गर्छौँ, सम्झने गर्छौँ। हाम्रो बुद्धिजीवीहरूको सर्कलमा उहाँप्रति जुन किसिमको सम्मान छ, त्यस्ता किसिमका चाहिँ सम्मानित एउटा व्यक्तित्वबाट म आफू सम्मानित हुन पाएकोमा म एकदमै गर्वको अनुभव गर्दछु। र नेपाली साहित्य, यो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मानले मलाई सम्झेर मलाई जुन किसिमको आदर, सद्भाव र एउटा सम्मान आज यहाँ प्रस्तुत गरेको छ, त्यसको निमित्तमा पनि म चाहिँ यस समाजप्रति र अहिले यहाँ जुन उपस्थित हुनुभएको छ उहाँहरूप्रति र विशेष गरेर आयोजकहरूप्रति पनि म अत्यन्त आभार प्रकट गर्दछु, आभारी छु। र आज मैले अघि नै भने अलिकति म अहिले आफ्नो बारेमा केही अलिकति म बताउन चाहन्छु। म चाहिँ नेपाली साहित्यको एउटा विद्यार्थी हुँ। यहाँलाई थाहा छ नेपाली भाषा साहित्यको विकास हुँदै आए तापनि त्यो उच्च स्तरमा नेपाली भाषा साहित्यको अध्ययन त्रिभुवन विश्वविद्यालयको स्थापना भएदेखि मात्रै भएको हो। त्यसभन्दा अगाडि सामान्य किसिमको चाहिँ अध्ययन हुन्थ्यो, तैपनि त्यो त्यति व्यवस्थित हुन सकेको थिएन। र हामीले नेपालीमा एमए गर्दाखेरि पनि, अध्ययन गर्दाखेरि पनि त्यति चित्त बुझ्ने खालको पाठ्यक्रम थिएन। एउटा निर्वाह किसिमको चाहिँ गर्नेको पाठ्यक्रम थियो र त्यहाँ धेरै अभाव त्यसमा चाहिँ रहेको थियो। त्यसैले भाषालाई एकातिर भाषा अध्ययन गर्नको निमित्तमा भाषाशास्त्रको, लिङ्ग्विस्टको चाहिँ अध्ययन अत्यन्त आवश्यक थियो। अर्कोतिर नेपाली भाषालाई साहित्यमा स्तरीकरण गर्नुको निमित्तमा त्यहाँ विभिन्न किसिमको चाहिँ प्राविधिक शब्दावलीहरूको आवश्यकता थियो। त्यसलाई समालोचना गर्ने मापदण्डको निमित्तमा एउटा उच्चस्तरीय त्यहाँ समालोचनात्मक कृतिहरूको चाहिँ तयार गर्नु किसिमको चाहिँ आवश्यकता थियो। यस्ता धेरै कामहरू थिए।
त्यस्तै नेपाली लोक साहित्यको अध्ययन अनुसन्धान र त्यसको त्यो लोक साहित्यमा रहेको जुन नेपाली जुन संस्कृति छ त्यो संस्कृतिलाई जीवित राख्नुको निमित्तमा त्यतिकै आवश्यकता पर्दथ्यो र त्यस बारेमा एउटा योजनाबद्ध किसिमको रूपमा गर्नुपर्ने आवश्यकता थियो। र त्यस बेलामा हामी पढ्दाखेरि डाक्टर ताराप्रसाद जोशी त्यस विभागको विभागीय अध्यक्ष हुनुहुन्थ्यो। उहाँले जीवनभर त्रिचन्द्र कलेजमा पढाउनु भयो र त्रिचन्द्र कलेजबाट उता आउनुभएको थियो। र अनि त्यसपछि उहाँहरू सधैँ चिन्तित हुनुभयो कि अरू अङ्ग्रेजी, अर्थशास्त्र, अरू अरू जुन विभागमा जस्तो किसिमको जुन स्तर छ त्यो स्तरीकरण गर्नुको निमित्तमा के के गर्नुपर्छ भन्दाखेरि उहाँले त्यो धेरै अध्ययन गर्नुभयो। हामीहरूले पनि उहाँले सोधेका कुराहरू चाहिँ हामीले जवाब दियौँ। दिइसकेपछि अन्त्यमा उहाँले के भन्नुभयो भनेदेखि, म तपाईँहरू जहाँ जहाँ रहनुभएको छ म यो विश्वविद्यालयमा ल्याउन चाहन्छु र मेरो चाहिँ यहाँबाट अवकाश लिने बेला भयो, तपाईँहरूले यसलाई अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषामा पनि कुनै विषयको कमी छैन भन्ने कुरा स्थापित गर्नको निमित्तमा तपाईँहरू केही वर्ष यसको लागि तपस्या गरिदिनु पर्यो भनेर। जस्तो म त्रिचन्द्र कलेजमा थिएँ, मलाई त्रिचन्द्र कलेजबाट ल्याउनु भयो वासुदेव त्रिपाठी, बल्लमणि दाहाल, चुडामणि बन्धु, यसरी उहाँले चाहिँ आफूले चाहेको व्यक्तिहरूलाई भनौँ आफूले जो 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 उहाँलाई चाहिँ उहाँको आत्माले ठान्यो त्यसको निमित्त पाउनुभयो। उहाँले उपकुलपतिसँग, कुलपतिसँग उहाँले अनि त्यसपछि उहाँले हामीलाई पढाउनु भयो र त्यसरी चलाइसकेपछि तिम्रो इच्छा अनुसार तिम्रो विभाग राम्रो बनिदिनको निमित्तमा के कसो चाहिन्छ म त्यसो गर्छु भनेर उपकुलपतिबाट उहाँले भनेअनुसारै त्यसरी चाहिँ हामी विश्वविद्यालयमा गएका थियौँ। र त्यसपछि हामीले झन्डै 10 वर्षसम्म हामी साथीहरूले एउटै टिम भएर एउटै प्रयास भएर कहिले त्रिपाठीजीको नेतृत्वमा, कहिले वासुदेव त्रिपाठीजीको नेतृत्वमा, कहिले बल्लमणिजीको, कहिले वा म चुडामणि बन्धुजीको, कुनै बेला म आफै पनि यसरी त्यस त्रिभुवन विश्वविद्यालयको उसमा भएर गएर हामीले त्यसलाई समालोचना, भाषाशास्त्रदेखि लिएर अनि के कस्तो किसिमको त्यसको पढाउ, त्यो पाठ्यक्रम तयार गर्ने मात्रै होइन, पाठ्यक्रम तयार गर्नुको साथसाथै पढाउनको निमित्तमा के कस्तो किसिमको एउटा विधि अप्नाउनु पर्छ, सामान्य भाषामा त्यसलाई त्यसको विषयवस्तु मात्रै भएन, त्यो विषयवस्तुलाई कसरी कसरी सजाएर अब त्यसमा चाहिँ त्यो भाषामा सजाएर त्यसलाई चाहिँ त्यहाँ चाहिँ राख्नुपर्छ, त्यसका भाषा शैली आदिदेखि लिएर त्यो सबै किसिमको पढाउनको निमित्तमा हरेक के भनेदेखि शिक्षकहरूलाई पनि त्यत्तिकै किसिमको ओरिएन्टेड गराउनु पर्ने अवस्था चाहिँ थियो। त्यो काममा निश्चय नै हामीले चाहिँ लागेका हौँ र जे जति हामी चाहिँ गर्न सकियो, मैले गर्न सकेँ, त्यसै क्रममा त्यही सिलसिलामा गरिरहेको हुनाले आज मैले जुन किसिमको यहाँहरूबाट माया र स्नेह र सम्मान मैले पाएको छु त्यो चिज चाहिँ म आफू एक्लैको होइन, त्यो एउटा हाम्रो टिमको हो भन्ने मैले चाहिँ र आज देवकोटा जयन्ती यो 2011को देवकोटा जयन्ती, 2059 सालको देवकोटा जयन्ती। म देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। देवकोटाको बारेमा यसभन्दा अगाडि दुईजना विद्वानहरूले बडो राम्रोसँग चाहिँ उहाँको परिचय दिनु सक्नुभएको छ र मैले त्यसमा धेरै देवकोटाको चाहिँ परिचय दिन जाउँ। तर एउटा कुरा म के भन्न चाहन्छु भने देवकोटामा यस्तो किसिमको एउटा युनिफिकेसन थियो भनौँ, एकातिर युग चाहिँ परिवर्तनतिर अग्रसर थियो, देश विदेशतिर, अनि त्यसपछि अरू देशहरू पनि त्यसमा चाहिँ अगाडि चाहिँ आइरहेका थिए। र त्यस्तो किसिमको चाहिँ अवस्थामा ती विचारधारालाई विचारको दृष्टिकोणले देवकोटाले कतातिर त्यसलाई आत्मसात गर्ने किसिमको प्रयत्न गरिरहेका छन्। अर्कोतिर विश्व साहित्यको ट्रेन कतातिर पुगेको छ, त्यो ट्रेनलाई अन्तर्राष्ट्रिय स्तरमा त्यो विश्व साहित्यको ट्रेनलाई अनि त्यहाँसम्म चाहिँ गर्ने गरिरहेका छौँ। र अर्को कुरा स्वयं आफै देवकोटामा पनि यस्तो किसिमको एउटा चाहिँ व्यक्तित्व थियो, एउटा उहाँसँग यस्तो प्रतिभा, एउटा ज्योतिपुञ्ज थियो उहाँभित्र, यति किसिमको ज्योतिपुञ्ज थियो कि त्यसलाई त्यो उचाइलाई छुन सक्ने किसिमको अभिव्यक्ति अवस्थामा जन्मेका थिए। त्यस्तो किसिमको युगान्तकारी व्यक्ति एउटा खास खास अवस्थामा मात्रै जन्मिन्छ। हामीले नेपाली साहित्यको विकासको क्रममा हामीले के गर्छौँ भनेदेखि आधुनिक युगका प्रमुख निर्माताको रूपमा लेखनाथ, बालकृष्ण देवकोटा यिनलाई चाहिँ हामीले चाहिँ अविभाज्य भएर यी त्रिमूर्तिलाई उल्लेख गर्छौँ। तर स्वयं त्यसमध्येका बालकृष्ण समले लक्ष्मीप्रसाद देवकोटालाई सरस्वती प्रसाद देवकोटा भनेर उहाँले धेरै ठाउँमा चाहिँ सम्बोधन गर्नुभएको छ, धेरै ठाउँमा त्यो लेख्नु भएको छ। किनभनेदेखि सरस्वती नभइकन त्यस किसिमको रचना, त्यस किसिमको अभिव्यक्ति, त्यस किसिमको कल्पनाको धनी त्यो उचाइलाई छुन चाहिँ कोही पनि सक्दैन। त्यसैले त्यो उचाइ प्राप्त गरेका देवकोटा हुन्। र देवकोटाले आज भनौँ यहाँहरूले यो आफूलाई डायस्पोराको रूपमा राखेर जुन देश विदेशको नेपाली साहित्यको कविताको उत्थानको निमित्तमा जुन अग्रसर रहनुभएको छ, यसैको माध्यमबाट एउटा बाहिर छरिएका नेपालीहरूको एकतालाई उन्ने जुन किसिमको काम गर्नुभएको छ, त्यसको पहिलो प्रारम्भ बिन्दु देवकोटाबाट भयो। 2014 सालमा तासकन्दमा भएको अफ्रो एसियाली र युरोपेली साहित्यको जुन साहित्य लेखकहरूको विराट अन्तर्राष्ट्रिय सभामा उनले जुन किसिमको चाहिँ भाषण नेपाली साहित्यको, एसियाली साहित्यको, युरोपेली साहित्यको जुन किसिमबाट चाहिँ उनले चाहिँ जुन धारावाहिक रूपमा एउटा उनले चाहिँ प्रवचन दिए, जुन वक्तव्य दिए, त्यो वक्तव्य यति भयो कि त्यो विश्व साहित्यमा चर्चित रह्यो। त्यो सभा स्तब्ध भएर त्यसरी त्यस्तो किसिमको रूपमा देवकोटालाई को भाषण सुनेका थिए। र फलस्वरूप उनी जब फर्केर आए त्यस अवस्थामा उनलाई आफ्नो एकाडेमीको रूपमा, एकाडेमिसियनको रूपमा, प्राज्ञको रूपमा थिए। अब प्राज्ञको रूपमा तपाईँ उनलाई जुन एउटा नियमअनुसार जुन बिदा लिएर स्वीकृति लिएर जानुपर्ने थियो, त्यतापट्टि उनको त्यो कानुनी भनौँ न व्यावहारिक त्यहाँको चाहिँ उनलाई चाहिँ भएको अवस्था भएन। उनी निम्ता आयो, निम्ता आएर गए। तर केही नुहो पारेर केही व्यक्तिहरूले उनलाई जुन किसिमको चाहिँ के गरे भने एकाडेमीबाट अब निकाल्नै पर्छ भनेर सिफारिस गरे, तर कुलपतिबाट, तत्कालीन कुलपतिबाट निकाल्ने चाहिँ काम केही नगरौँ, कानुनी किसिमको हिसाबबाट केही यसमा केही परेको छ भने सानोतिनो किसिमको रूपबाट चाहिँ भए पनि एउटा चाहिँ उसमा गरेर चाहिँ गरौँ भन्ने किसिमको रूपमा त्यो भयो भने 3 महिनाको तलब रोकिदिए। फलस्वरूप उहाँबाट फर्केर आएको लगत्तै उनलाई उनी अस्वस्थ भए, उनको अपरेसन गर्नु पर्यो कलकत्तामा। अपरेसन गर्दाखेरि उनलाई चाहिँ केही क्यान्सर भएको चाहिँ अवस्था पनि भयो। पछि गएर त्यही बेला त्यही पढ्नुपर्ने चाहिँ स्थितिमा उनको चोटसाथ मृत्यु भयो। त्यसरी आखिरी बेलामा समयमा उनले जुन किसिमको नेपाली साहित्यलाई गर्नको लागि चाहिँ उनी गएका थिए, त्यसैका शहीद त्यसमा देवकोटा के हो त भने नेपाली भाषा साहित्यको प्रचारमा, त्यसको निमित्तमा अघि बढ्दा भन्दाखेरि शहीद भएका एउटा चाहिँ शहीद देवकोटा। र आज मलाई यो अनेक डायस्पोराको जुन यसबाट चाहिँ प्रकाशित भएको छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको रूपमा प्रकाशित भएको छ र यसको सम्पादन यहाँका विद्वानहरूबाट यहाँ भएको छ। विशेष गरेर म चाहन्छु प्रधान सम्पादकको रूपमा धर्मानन्द आचार्य, सम्पादकको रूपमा भोलानाथ स्वामीजी, प्रकाश नेपाल, सहयोगीको रूपमा गीता खत्री, सोमनाथ दाहाल, त्यसको विस्तृत भूमिकाका लेखक गोविन्दराज भट्टराईबाट चाहिँ यो किताबको पुस्तक चाहिँ तयार भयो, यो सङ्ग्रह प्रकाशित भएको छ। र यसमा 6 कन्टिनेन्टल, विश्वका 6 कन्टिनेन्टल मध्ये 4 कन्टिनेन्टलका त्यसपछि मा छरिएर बसेका नेपाली बुद्धिजीवीहरू, नेपाली कविहरू, साहित्यकारहरू र जो आप्रवासीको रूपमा रहेका अथवा प्रवासीको रूपमा रहेका, कोही त्यहाँ शिक्षणको लागि, कोही विद्यार्थीको निमित्तमा रहेका, कोही कूटनीतिक क्षेत्रमा काम गरेर रहेकाहरूको रचनाहरू सङ्कलित भएका छन्। र यसमा जम्मा मोटामोटी रूपमा मलाई लाग्छ 100, 125 जति यसमा चाहिँ कविताहरू छन्। र ती कविता यसरी अन्त प्रकाशित भएर यसको संक्षिप्त परिचयसहित यसको चाहिँ कविता प्रकाशित भएको हुनाले गर्दाखेरि मलाई लाग्छ आजसम्मकोमा यति व्यापक र यति ठुलो क्षेत्रलाई समेटेर लेखिएको नेपाली कविताको सङ्ग्रह अहिलेसम्ममा मलाई लाग्छ मैले देखेको छैन। यति ठुलो, यति व्यापक, त्यो पनि नेपालबाट होइन, विदेशबाट, विदेशमा रहेका छरिएर रहेका नेपालीहरूले, नेपाली कवि लेखकहरूको बाट चाहिँ गरिएको यो चाहिँ प्रयास हो। यसको म साह्रै प्रयास छ, यसको हार्दिक चाहिँ बधाई दिन्छु कि यस्तो उपयोगी र यो मलाई यसमा ताइवान सायद मलाई लाग्छ यो अस्ट्रेलियाका जम्मा 3जना भनौँ अस्ट्रेलिया हुन्छ। देश त्यति ठुलो र त्यति भइकन पनि तर त्यसबाट चाहिँ 3जना मात्रै कविहरू त्यसमा। र चिनको त्यो महादेश चिन, त्यसको प्रतिनिधित्व केवल उसले यो हङकङले मात्रै गरेको छ। यो महादेश भनौँ देशभरि पनि कतिपय हाम्रा भनौँ विद्यार्थीहरू त्यहाँ पुगेका छन्, देशभरि नै छरिएका रहेका छन्, त्यहाँ अरू ठाउँतिर छरिएका छन्। ल्हासामै पनि त्यहाँ नेपाली बस्ती नै छ, एउटा सानोतिनोको नेपाली बस्ती नै छ। र यतातिरबाट भने त्यति साह्रो हुन सकेको चाहिँ छैन। र मैले एउटा सङ्केत पाइसकेको छु, तैपनि मैले थोरै म प्रकाश गर्न चाहन्छु। र यी सबैतिर अनि त्यसपछि छरिएको हुनाले गर्दाखेरि केही भनौँ ठाउँमा ठाउँ अनुसारको रचनाहरू भने यहाँ सङ्कलित हुन सकेका छैनन्। जस्तो अब सिडनीकै भनौँ अस्ट्रेलियाकै भनौँ, अस्ट्रेलियाको अब त्यो देश सुहाउँदो किसिमको चाहिँ उसको कविता यहाँ कम छन्, चिनकै त्यसमा कम छ। त्यस्तै किसिमको अरू अरू ठाउँका पनि त्यसमा छन्। अफ्रिकी देशहरूको यहाँ कविता यहाँ छैन किसिमको। र यसमा केही कारणहरू यहाँ दिइएका पनि छन् कि एउटा कारण चाहिँ के भने त्यहाँ हाम्रो सम्पर्कको माध्यम हुन सक्छ भन्ने किसिमको त्यहाँ कारण पनि छन्। जरुर त्यो चाहिँ उहाँको यो अवश्य राम्रो किसिमको तर्क हो। र जति भइराखेको छ त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विस्तारले, त्यसको व्यापकताले त्यो माध्यमबाट चाहिँ जति सम्पर्क हुन सक्यो त्यो सम्पर्कले नै ती कविहरूलाई तिनीहरूलाई चाहिँ आदान प्रदान गरेर, पत्राचार गरेर ती कविताहरू सङ्कलन गर्ने किसिमको गरिएको छ। र सम्भवतः मलाई लाग्छ जुन ठाउँबाट चाहिँ धेरै कविताहरू आउन सकेनन्, यहाँ जम्मा हुन सकेनन् ठाउँ अनुसार, त्यसको चाहिँ कारण चाहिँ के भने यो सम्पर्कको अभाव हुनसक्छ। तर जति आएका छन् ती कविताहरू कम स्तरका पनि छैन, त्यसलाई चाहिँ कम ठान्नुहुन्न। र यहाँ जे जति कविताहरू छन् भइरहेका छन् ती रचनाहरू चाहिँ को जुन स्तर हो त्यो स्तर उच्च छ।
समयदेखि पर्खिरहनु भएको छ। अब नअत्तालिए नानीहरू, अब छिट्टै कविताको कार्यक्रम सुरु हुन गइरहेको छ र यसै बिचमा हामी एउटा सानो कार्यक्रम सकिहालौँ। आज यस सभामा अरू धेरै पुस्तकहरू आएका छन्। यहाँ बजरङ्गी देखिरहनु भएको छ यहाँहरूले। यहाँ साहित्य, लेख, रचना र एउटा प्रस्फुटनको बहारै सुरु भएको छ। अस्ति भर्खरै बालजीवनमा 5वटा पुस्तकहरूको विमोचन भएको थियो। हाम्रा अतिथिवर्गहरू त्यहाँ पनि हुनुहुन्थ्यो र यहाँ आज यो केन्द्र र डिसी च्याप्टरले गरेको कार्यक्रममा यो पुस्तकहरूको विमोचन हुन गइरहेको छ र म पुस्तकका लेखक महोदयहरूलाई यहाँ अगाडि बोलाउन चाहन्छु विमोचनको लागि। र एउटा सिडी पनि छ यसमा साथमा। अमेरिकी नेपाली डायस्पोरिक नोभेल्टी फिक्सनलको लागि यो उपन्यास समालोचना महेश सुवेदीज्यूद्वारा लिखित छ, तर उहाँ उपस्थित हुनुहुन्न जस्तो लागिरहेको छ र यसको विमोचन राति फुल्ने फुलहरू हाम्रो डिसी मेट्रो च्याप्टरका अध्यक्ष र आजका संयोजक श्री प्रकाश नेपालजीद्वारा लिखित पुस्तक छ। अगाडि आइदिनु होला प्रकाशजी। यसै गरी गङ्गाका समीक्षा होमनाथ सुवेदीज्यूले हाम्रा गङ्गा लिगल पुरानो वरिष्ठ साहित्यकारज्यूका विविध कृतिहरूको समीक्षा गरेर समीक्षात्मक पुस्तक लेख्नुभएको छ, क्रिटिसिजम हो। अगाडि आइदिनु होला होमनाथ सुवेदीज्यू। यसै गरी र गङ्गाजी पनि अगाडि आइदिनु होला प्लिज। यसै गरी देश हराएको म भन्ने पुस्तकका लेखक हुनुहुन्छ कपिल सिटौलाज्यू, तपाईँ अगाडि आइदिनु होला। यसै गरी हाम्रा डायस्पोरिक क्षेत्रमा नेपाली र इङ्ग्लिस दुवै साहित्यिक माध्यमबाट परिचित हुनुभएका र अझै प्रखर रूपले संवेदात्मक कथा परिकथाहरूलाई अगाडि सार्दै पस्किँदै चर्चित रहनुभएका र अलि टाढा स्टेटबाट आइपुग्नुभएका लेखक किशन उपाध्यायज्यू, तपाईँ अगाडि आइदिनु होला। तपाईँको पुस्तकको नाम छ the last orange. यो अन्तिम सुन्तला के हो यसको अचम्म, यसको बारेमा अब पक्कै पनि एकछिनमा आउनै छ। र प्रमुख अतिथि श्री महामहिम राजदूतज्यू अगाडि आइदिनु होला। र सभानायक हाम्रा सम्मानित।
है। जीवन कहानी चाहिँ नि अब हामी सबै नेपालीहरूको दुःख नै हुँदो रहेछ। यहाँहरूले कतिजनाले मेरो एउटा डिसी नेपालमा एउटा भिडियो हेर्नु भएको छ, रुनु पनि भएको छ है, डेफिनेटली रुनु पनि भएको छ मेरो कहानी सुनेर। सानो 4 वर्षको बालिक म इन्डियामा आमा बाउले छोडेर भागेर मलाई काठमाडौँमा लिएर आएर छोडेर मलाई र मेरो 8 वर्षको दिदीलाई बागमतीको खोलामा छोडेर मेरो 8 वर्षको दिदीलाई बिहा गर भनेर फोर्सले मेरो फुपूले इन्डियाबाट नेपाल लिएर आएर त्यहाँ छोडेर भागेर मेरो वास्तवमा सानोमा बच्चामा मैले कति दुःख पारेर भाँडा माझेर चिया पसलमा टिप्पेसम्म मैले खानाको लागि बाँच्नको लागि काम गरेँ। तर पनि त्यो सब जतिखेर म काम गर्थेँ अलिकति खाना पाउँथेँ। जाडो महिनाले गर्दाखेरि चिसोले गर्दा धेरै बिरामी पनि भएँ म। बिरामी भएर काम गर्न नसक्दाखेरि 4 वर्षको उमेरमा मलाई फायर गरिदिएको रेस्टुरेन्टबाट।
दर्दनाक कहानी।
त्यसपछि म मर्न लागेको मान्छे त्यो टिपेसको धर्मशालाको छेउमा म सधैँ लास जलाएको हेरिरहन्थेँ। म बाटोको छेउमा सुतेर मेरो भोलि पालो आउँछ त्यहाँ भनेर त्यसरी बाँचेको मान्छे म। एउटा किताब अहिले लेखेको छु। मेरो दिदीसँग पनि म जुन बेला बिरामी भएँ अनि म मागेर पनि खान सकिनँ बाटोमा। त्यसपछि म हस्पिटलमा पुगेँ। हस्पिटलबाट म त्यो एउटा अनाथालयमा पुगेपछि अनाथालयको घरबाट म अमेरिका आएँ। त्यो जुन बेला म अनाथालयमा पुगेँ त्यो दिनमा मैले त्यो दिनदेखि मैले मेरो दिदीलाई पनि देखेको पनि छैन, भेटेको पनि छैन। 40 साल भयो। आमालाई पनि भेटेको छैन, बाउलाई पनि भेटेको छैन, बुढालाई र छोरीलाई मात्र। यो लास्ट इयरमा फेसबुकको नाताले मैले दुई तिनजना साथी मिलाएर इन्डियाको गुवाहाटी आसामको एउटा डिएसपी र एसपीलाई पत्ता लगाएर उनीहरूसँग मैले फ्यामिलीको सर्च गर्ने कोसिस गरेँ। कोसिस गर्दाखेरि 42 सालमा मैले फर्स्ट टाइम आमाको फेस मैले अमेरिकाबाट नेपालमा कसरी हुर्केको रहेछ भनेर हाम्रो यो स्लम डग मिलिनियर भन्ने एउटा मुभी हेर्नुभयो होला है, त्यसैको सानोको बच्चाहरूको कहानी जस्तो बनाएर उनीहरूले एउटा 90 मिनटको मेरो कहानी एडभर्टाइज गरेको थियो इन्डियामा। त्यो एडभर्टाइज आउन साथ मलाई चिनेका मान्छेहरूले फोन गर्न थाल्यो। त्यसैको नाताले मेरो साथ बिस्तारै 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 कनेक्सन हुँदै गएको हुनाले लास्ट टाइम म इन्डिया पुगेर लाइभ टेलिभिजनमै पहिलोचोटि मेरो आफ्ना जन्म दिने आमालाई अँगालो हालेर हग्देर भेट्न पाएँ मैले। अनि मेरो दिदीलाई पनि त्यही दिनमा मैले भेटेको थिएँ। त्यसपछि मैले आएर यहाँ अनि दिदीसँग इन्टरभ्यू लिएँ मैले। मसँग छुटेपछि 40 साल वर्षपछिसम्म दिदी तपाईँको कसरी बाँच्नु भयो, के गर्नुभयो? दिदी 16 वर्षसम्म स्लेबरीमा काम गर्नुभएको छ। दिदीको कहानी यो किताब मेरो कहानी त मेरो हो,
मैले दिदीको लागि डेडिकेट गरेको छु। मलाई बालक हुँदाखेरि, आफू सानो हुँदाखेरि 8 वर्षको दिदीले मलाई आमा जस्तो, दिदी जस्तो गरेर रेखदेख गर्नुभएको छ सानोमा। त्यसैको नाताले यो बुक चाहिँ नि अहिले Amazon.comमा, barnesandnoble.com अनि iuniverse.ma पाइन्छ वेबमा। एउटा फ्लायर छ, म फ्लायर छोडेर जान्छु। यहाँले चाहिँ वेबबाट गएर अर्डर गर्नुहोस्। एमाजोन.बाट फ्री सिपिङ पनि दिन्छ है। अनि पढ्नुहोस् अनि सबै साथीहरूलाई पनि भनिदिनुहोस्। यो कहानी तपाईँहरूले पढेपछि अनि थाहा पाउनुहुन्छ डिटेलमा मेरो जीवन कहानी कस्तो रहेछ भन्ने कुरोमा। Thank you.
धन्यवाद किसनजी। वास्तवमा उहाँले यो लास्ट अरेन्ज भनेर जुन उहाँको आमाले उहाँको हातमा एउटा अन्तिमचोटि एउटा फल दिएर हिँड्नुभएको थियो, त्यसैलाई लिएर उहाँले लेख्नुभएको छ, अत्यन्तै मार्मिक छ। र हामी अब
यस सभाका सभापति तथा INLS DC metro च्याप्टरका अध्यक्ष श्री प्रकाश नेपालज्यू, आजका विशिष्ट अतिथि प्राध्यापक ठाकुर पराजुलीज्यू, ममना सुवेदीज्यू, यहाँ उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्वहरू तथा मित्रहरू, सर्वप्रथम त INLS को यो आजको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। आजभन्दा सायद एक डेढ महिना अगाडि मात्रै उहाँहरूले थुप्रै किताबहरू विमोचन गराउने एउटा कार्यक्रम गर्नुभएको थियो र INLS यो अन्तर्राष्ट्रिय स्तरको र मेट्रो लेभल दुइटैले अत्यन्त धेरै कामहरू र एकदमै धेरै एक्टिभिटिजहरू गरिरहनु भएको छ। खास गरी त मलाई के लाग्छ भने वासिङटन डिसीमा अरू सबै इन्स्टिट्युसनहरूभन्दा, अरू सबै एसोसिएसनहरूभन्दा सबैभन्दा बढी कार्यक्रमहरू गर्ने र केही प्रोडक्टिभ कुराहरू बाहिर ल्याउने काम उहाँहरूले गर्नुभएको छ। त्यसको लागि म उहाँहरू दुवैजनालाई, ममनाजी, प्रकाशजी र यहाँ सबै सहयोगीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यसको साथसाथै आज मलाई एउटा अत्यन्त एउटा सौभाग्य मिलेको छ। पुरानो हाम्रो प्राध्यापक, विशिष्ट प्राध्यापक श्री ठाकुर प्रसाद पराजुलीज्यूलाई मैले आज अभिनन्दन गर्ने मौका पाएँ। उहाँ अझ अभिनन्दित हुनुभएको छ, यसमा पनि मलाई अत्यन्त खुसी लागेको छ। उहाँले भन्नुभएको जस्तो म पनि त्यहीँ किर्तिपुरमा धेरै अगाडि पढाउन सुरु गरेको थिएँ। मैले पनि एमए पास गरेपछि फेरि उहाँहरूले र अघि साथीहरूले भन्नुभएको जस्तो म पनि मदन जस्तै भएर फेरि हिँडेँ, धेरै वर्ष हराएँ। त्यसपछि हराएपछि त्यहाँ फर्केर जाने मौका मिलेन सर। म अन्तै अन्तै काम गर्न थालेँ, त्यस कारण त्यहाँ जाने मौका मिलेन सर। तर पनि अब आज धेरै वर्षपछि उहाँलाई यहाँ भेट्न पाउँदा मलाई अत्यन्त खुसी पनि लागेको छ। मलाई लाग्थ्यो त्यति बेला पनि, हुन त उहाँले अरू डिपार्टमेन्टको बारेमा पनि कुरा गर्नुभयो, नेपाली डिपार्टमेन्ट एकदमै क्वालिटीको थियो त्यति बेला पनि। उहाँले अघि धेरै मान्छेहरूको नाम लिनुभयो, वासुदेव त्रिपाठी, चुडामणि बन्धु, बल्लभमणि दाहालज्यूहरू सबै मैले उहाँहरू सबैलाई चिन्ने मौका पाएको थिएँ र एकदमै क्वालिटीको डिपार्टमेन्ट उहाँहरूको सुरुदेखि नै थियो। जुन कन्ट्रिब्युसन गर्नुभएको छ, पछि वासुदेव त्रिपाठीज्यूसँग चाहिँ धेरै भेटघाट पनि हुन्थ्यो, किनभने उहाँ एकाडेमीमा जानुभयो, म राष्ट्रिय योजना आयोग भएको नाताले उहाँ आइरहनुहुन्थ्यो। हामीलाई केही सहयोग गर्न सकिन्छ कि भनेर मैले सहयोग गर्ने मौका पनि पाएको थिएँ र उहाँहरूको त्यो ग्रुप विशिष्ट थियो, उहाँहरूको कन्ट्रिब्युसन एकदमै धेरै छ र उहाँको कन्ट्रिब्युसन, प्राध्यापक पराजुलीज्यूको कन्ट्रिब्युसन पनि अत्यन्त धेरै छ र उहाँले अघि पनि अलिकति बताइहाल्नुभयो। त्यो टिमले पनि धेरै राम्रो काम गरेको थियो, उहाँ आफ्नो व्यक्तिगत रूपमा पनि धेरै काम गर्नुभएको छ, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा त साथीहरूले धेरै भनि नै सक्नुभयो। मलाई अघि हाम्रो गोपीजीले एउटा भन्नुभएको थियो, त्यही कन्टेक्स्टमा उहाँ इन्डिया जाँदाखेरि एउटा चाहिँ डाक्टरले भन्नुभएको रहेछ, मैले त्यो पढाएको थिएँ, त्यो चाहिँ उहाँ गलत ठाउँमा जन्मिनु भएको रहेछ भनेर। गलत ठाउँमा जन्मिनु भएको भन्नुको अर्थ नै के हो भने उहाँको आउटरिच, उहाँले जुन कन्ट्रिब्युसन गर्नुपर्ने कुराहरू देख्नुपर्ने, हेर्नुपर्ने, प्रचार गर्नुपर्ने, मार्केटिङ गर्नुपर्ने हो। त्यति बेर हाम्रो हरि घिमिरेज्यूले भन्नुभएको जस्तो सायद नेपालको अवस्था त्यति भइसकेको थिएन होला र त्यो हुन सकेन। त्यो हुन सकेको भए उहाँ त्यति बेरै नोबेल प्राइज पाइसक्नुहुन्थ्यो होला। त्यसको उद्देश्य बेसिकली त्यही नै थियो। र उहाँले फेरि हरि घिमिरेज्यूले नै अघि भन्नुभयो, उहाँका कृतिहरू, उहाँका चाहिँ प्रकाशित लेखहरू कहाँ छन्, उहाँले प्रयोग गर्नुभएका ती सामग्री कहाँ छन् भनेर भन्नुभएको छ। म पनि सेक्सपियरको जन्म भएको ठाउँ पनि पुगेँ। अब त्यहाँ एउटा म्युजियम जस्तो छ, मान्छेहरू थुप्रै आएर प्रत्येक दिन त्यहाँ भिजिट गरिरहन्छन्। त्यो पनि घर ठुलो छैन, एकदमै सानो छ सेक्सपियर जन्मेको ठाउँ। म लक्ष्मीप्रसाद देवकोटा जन्मिनु भएको ठाउँ, बस्नुभएको ठाउँ पनि म मर्निङ वाकमा धेरै जान्थेँ, म पनि नजिकै घर भएको कारणले गर्दाखेरि। तर त्यहाँ त्यो माहौल छैन। त्यस कारणले मलाई लाग्छ त्यत्रै सानो नै घर भए तापनि हामीले त्यसलाई धेरै नै अगाडि बढाउन सक्छौँ। अब दुर्भाग्यवश त्यो हुन सकेन। हुन त अब म पनि योजना आयोगको उपाध्यक्ष भएँ, सायद मैले पनि त्यति बेला केही गर्नु पर्थ्यो होला, त्यति बेला मेरो ध्यानमा पनि आएन होला। र त्यो ध्यानमा पनि आउनलाई चाहिँ कहिलेकाहीँ के हुनुपर्छ भने कसै कसैले घचघच्याउनु पनि पर्छ। त्यो घचघच्याउँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ। जस्तो उदाहरणको लागि भनौँ न, अब त्यत्रो माओइस्टको समस्या भएर धेरै मान्छे मरिरहेको बेलामा हामीले आँट गरेर कर्णाली राजमार्ग बनाउने अठोट गऱ्यौँ, तलबाट पनि बनाउने, माथिबाट जनता आफैले बनाउने गरेर। त्यस कारण त्यस्तो केही गर्न सकिन्थ्यो होला, त्यो पनि अब संयोग त्यस्तै पऱ्यो होला, गर्न सकिएन। र त्यस्तोको लागि हामीले चाहिँ एकदमै सहयोग गर्नुपर्छ। हामीले चाहिँ अलि त्यसलाई पुस गरिदियौँ भने सायद चाँडै नै हुनसक्छ जस्तो मलाई पनि लाग्छ। अब आज धेरै समय नलिउँ, धेरै समय बिति पनि सकेको छ। यहाँहरू सबैलाई जुन एउटा धैर्यता साथ बस्नु भएको छ त्यसको लागि धेरै धेरै बधाई छ। हुन त दसैँ तिहार सकिसक्यो, तर दीपावलीका कार्यक्रम, thanks गिभिङका कार्यक्रमहरू र अलिकति डिप्लोमेटिक इन्गेजमेन्ट धेरै नै भइरहेछन् आजकल, त्यसमा पनि पार्टिसिपेट गर्नुपर्ने हुनाले म अलिक छिटै जाने उहाँहरूसँग अनुमति लिएको छु। र यहाँहरूलाई ढिलो भए पनि दीपावलीको शुभकामना छ र thanks giving पनि आउँदैछ, त्यसको लागि पनि यहाँहरू सबैलाई शुभकामना छ। धन्यवाद।
Alisa Vishwakarma.
By Autumn. The leaves softly sing as the wind blows against the trees. By
Done? हल्ला नगर्ने प्लिज।
My life is not yours, not yours to play around with, not yours to pull tricks on. It is not for you to control. I'm not for you to decide. I'm not your puppet. I make my own decisions. You don't tell me to be happy or sad, angry or mad, tired or well. There are no boundaries in my life except my life itself. Laws are works of government.
भन न, take your time.
नमस्कार, मेरो नाम श्रेया पराजुली हो। आज यो देवकोटा जयन्तीको उपलक्ष्यमा भइरहेको कार्यक्रम भए पनि मैले डिफ्रेन्ट टपिकको बारेमा लेखेको छु। यो एउटा वर्ल्ड वाइड इस्यु हो, जब छोराछोरी हुर्केपछि आमा बुवालाई माया गर्नुको सट्टा हेला गर्छन्, अनि यो एउटा राम्रो कुरा होइन। अनि मेरो कविताको शीर्षक हो Abandoned.
Abandoned?
Abandoned.
Abandoned.
Abandoned. Where were you when she needed you the most? When she had no one to turn to for help? Family? Aren't those the people that are supposed to love you no matter what? The people who are said to always be there for you. People we have blood ties with. The ones we look up to when we need advice. The ones who are said to always support you. Families are supposed to be built on these things. But you're the ones who left her stranded. Every day she wonders, would you pretend you didn't know her? Walk away if you saw her? Forget all your ties and connections with her. Where were you when she cried? When all the tears were falling on the floor with no one there wiping them off? All the sorrow and pain that must have been inside her. Where were you when she lost her grasp in life? Where were you when she cried herself to sleep each night? Do you feel content with what you have done? Have you accomplished anything? Abandoning the person who gave you life? The person who raised you to be an astonishing individual destined for prominence? But instead, you let her suffer and forgot your own mother.
Thank you, Shreya. Now, Sital Luitel.
हुन्छ यता बसेर
यता जजहरूले बसिनुपर्छ यहाँनिर आएर।
अनि मैले आज एउटा पोएम लेखेको छु, त्यसको नाम चाहिँ Bullying in the World. यो पोएमको लागि चाहिँ मैले मलाला युसुफजाईको लागि dedicated. They tell me to give up, they tell me to back down.
ल सुनौ है, कविता सुनौ यो।
They tell me to give up, they tell me to back down. But those are not the options I have chosen not to frown. But those are not the options I have chosen not to frown. They play with my emotions and laugh when I cry. They play with my emotions and laugh when I cry. But they do not know the pain I have inside. But they do not know the pain I have inside. They say it's just for fun and say I have no life. They say it's just for fun and say I have no life. Just because I've chosen to live and pay no price. Just because I've chosen to live and pay no price. Now I'm sick and tired of these stupid games. Now I'm sick and tired of these stupid games these so-called friends of mine have decided to play. These so-called friends of mine have decided to play. I stopped them from their hurtful ways, and now I feel fulfilled. I stopped them from their hurtful ways, and now I feel fulfilled. They dreamed to try and push me down, but that dream was killed. They dreamed to try and push me down, but that dream was killed. So many in the world are suffering today. So many in the world are suffering today. Because of this bullying, heaven called their names. Because of this bullying, heaven called their names. Now what do you want to do? Laugh when they cry, or do you want to change and help those people survive?
Thank you Sheetal. अब कृतिका ओली आउँदैछ यहाँ।
My land. In Nepal, there are lots of hopes and dreams, but not all of them come true. Most of them come true if you chase after them. Sure, Nepal is not the best country in the world, but it is our home and it is where we come from. It's our motherland, so even if we are in America, we will never forget Nepal and the feeling of home. Nepal is far away, but a force keeps us from forgetting our Nepali family. We will stay true Gurkhas until our last breath.
Thank you. Vishakha अनि त्यस पछाडि आशिष सुवेदी अगाडि आइराख्ने, त्यो पछाडि तेजस्वी पाण्डे नानी पनि अगाडि आइराख।
तिमी चाहिँ विशाखा होइन? ओके, ल सुरु।
विशाखा,
नमस्ते। शीर्षक छ मैले हारे कि जिते। खोइ थाहा छैन। भैलिनीसँग हलोइन साटेर ठिक गरे कि बेठिक गरे, खै थाहा छैन। भैलिनीसँग हलोइन साटेर ठिक गरे कि बेठिक गरे, खै थाहा छैन। सेलरोटीसँग क्यान्डी साटेर मैले हारे कि जिते, खै थाहा छैन। सेलरोटीसँग क्यान्डी साटेर मैले हारे कि जिते। हजुरआमाको हात समाएर टुकी बत्ती र राको बोकेर मादलसँगै अँध्यारो रातमा नाच्न छोडेर मैले हारे कि जिते, होइन छोडेर उज्यालो बत्ती रोजेर मैले हारे कि जिते थाहा छैन। मैले हारे कि जिते थाहा छैन।
धन्यवाद। आशिष सुवेदी यहीँ अगाडि।
Candy, oh so sweet. I think they are very neat.
Ashish Subedi.
That is why I go trick-or-treating, and I am not kidding. I go with my friends. I feel like it is never going to end. But when I am at the last door, I can really sure that I still need some more.
Okay.
And one more.
Okay, go ahead.
You're Joseph Kony.
Okay. Yeah, go ahead.
Joseph Kony, what a bad man. He puts all the children in his hands. He doesn't care about peace and silence. The only thing he cares about is violence.
Oh, very good. Good job.
Very good.
One more? Okay, one more. Okay, good job.
Good job. Okay, thank you. अब आउँदैछिन् तेजस्वी पाण्डे।
Good afternoon, everybody. I am Tejasvi Pandey, and I'm here to recite my poem, And my poem is all related about the success. I just wrote it what I feel it. It's all about my thoughts that I have expressed in my poem. And the title of my poem is You and the Downkeepers. And here it goes like this. You and the Downkeepers. I want to reach to the top where nobody can compete me, but some sunslappers pull me down. I want to give a try where I can experience new things, but some folks pull me down. I want to do my best where I can find myself, but some backbiters pull me down. I want to be successful. I don't know the reason why. I don't know the reason of being successful. I don't know the reason of being helpful. And I don't know the reason of being wonderful. And now I am being fooled. I am being fooled by those people who pull me down. And now I'm being crawling down. I think I found my answer. I think my answer is helping me to climb up. Because I want to be successful so that I can be helpful to anyone and become a role model to someone, so that I can be a rescuer to the most special one and be wonderful to everyone and be wonderful to everyone. So, at last, I would like to advise everybody, as the theme of my poem is that there are lots and lots of people around us who tries to pull down. They try to take us to the same level, but we shouldn't do it. We should do our best. Give a try. Give it a try and experience new things so that you can reach to the success. That's the success deserves you. So never be fooled by those people. And I hope you guys already celebrated the Dashain and Tihar. So for the upcoming Thanksgiving, happy Thanksgiving to everybody. Love you guys. Thank you.
Thank you. Thank you Tejaswi, तिम्रो पोएम र तिम्रो थट्सको लागि। र अब हामी यसै बिचमा समयलाई खेर नफालिकन हाम्रा वयस्क यता हाम्रा जज प्यानलबाट यसको डिसिजन आइरहेको हुन्छ, त्यतिन्जेल हामी वयस्क कविता प्रतियोगिता गर्नेछौँ। यो अप्रतियोगी वयस्क कविता प्रस्तुतिकरण हुनेछ र सर्वप्रथम म बोलाउँदैछु हाम्रा कवि गोपाल रेग्मीज्यूलाई।
चुहिएर खस्दो रहेछ माया, मुस्कानमा चुहिएर खस्दो रहेछ माया, आँखा हुँदै मनभित्र पस्दो रहेछ माया, पान सुपारी निम्तो अह केही नचाहिने, आफै आई हृदयमा बस्दो रहेछ माया। अब यो आमा शीर्षकको कविता छ। निचोरिएर दुध सबै आमाका सुपुष्ट स्तनहरू फेरिए झ्याम्टाहरूमा, मासुका लाम्टाहरूमा, र पनि रोकिएनन् चरम चुसाइहरू। निचोरिएर दुध सबै सुपुष्ट आमाका स्तनहरू फेरिए झ्याम्टाहरूमा, मासुका लाम्टाहरूमा, र पनि रोकिएनन् चरम चुसाइहरू। दुग्धामृतका धार, ममताका जुहार स्तनहरू थिचिँदै गए, मिचिँदै गए, किचिँदै गए, मातृवेदनाबाट बेखबर संवेदनहीन विवेक शून्य छाउराहरू। दुग्धामृतका धार, ममताका जुहार स्तनहरू थिचिँदै गए, मिचिँदै गए, किचिँदै गए, मातृवेदनाबाट बेखबर संवेदनहीन विवेक शून्य छाउराहरू। पाशविक कामनाले ग्रस्त बलात्कारीको रतिरञ्जन जस्तै, पाशविक कामनाले ग्रस्त बलात्कारीको रतिरञ्जन जस्तै चुसाइमा रत छन् निरन्तर। असीम पीडाले कोरिए आमाको निधारमा विषादका धर्साहरू, असीम पीडाले कोरिए आमाको निधारमा विषादका धर्साहरू, अमिलिएर आमाको मन बर्सिए आँखाबाट अम्ल वर्षाहरू। गुलाफका पत्र जस्तै कोमल मातृत्वका स्नेहपत्रहरू, गुलाफका पत्र जस्तै कोमल मातृत्वका स्नेहपत्रहरू पीडाको रापले सुक्दै गए। सन्तति सुखका दृश्य आमाका आँखामा लुक्दै गए, चिडचिडाहटहरू बढ्दै गए, करुणाका लहरहरू झुक्दै गए।
गुलाबका पत्र जस्तै कोमल मातृत्वका स्नेह पत्रहरू पीडाको रापले सुक्दै गए। सन्तति सुखका दृश्य आमाका आँखामा रुक्दै गए। चिडचिडाहटहरू बढ्दै गए। करुणाका लहरहरू झुक्दै गए। अचेल आमा थरथराउँछिन् रिसले र यो जग हल्लिन्छ भनेको भूकम्प आउँछ। अचेल आमा थरथराउँछिन् रिसले र यो जग हल्लिन्छ। भरभराउँछिन् आगोसरी र खडेरीले यो जग थल्लिन्छ। सुसाउँछिन् आवेगमा र आँधीको विशाल ओहिरो आउँछ। स्यान्डी आए जस्तै सुसाउँछिन् आवेगमा र आँधीको विशाल ओहिरो आउँछ। हल्लाउँछिन् शिर चिडचिडाहटमा र हिउँको विशाल पहिरो आउँछ। सुसाउँछिन् आवेगमा र आँधीको विशाल ओहिरो आउँछ। हल्लाउँछिन् शिर चिडचिडाहटमा र हिउँको विशाल पहिरो आउँछ। धन्यवाद।
धन्यवाद रेग्मीजी। यसै गरी आउँदै हुनुहुन्छ गङ्गा लिगलज्यू आफ्नो छोटो कविताको लागि। छुटेछ है मैले यो अहिले सँगै
आज यस कार्यक्रममा कार्यक्रमका अध्यक्ष महोदय, सबै सदस्य हुनुहुन्छ म पनि एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ नारी। सानो कविता सुनाउन गइरहेको छु। नारी कविताको शीर्षक। नारी नधिकार तिमी आफूलाई, भयो के भनी हुन्न वस्त्र हार खाई, अशान्ति भए मूल्य बुझिन्न आफ्नो, मनै शान्त पारे कथा भन्छ। अशान्ति भए मूल्य बुझिन्न आफ्नो, मनै शान्त पारे कथा भन्छ। पवित्रताकी खानी तिमी हौ, युगौँ युग हाँक्ने भवानी तिमी हौ। पवित्रताकी खानी तिमी हौ, युगौँ युग हाँक्ने भवानी तिमी हौ। घरै मन्दिरै हो यही मान्यतामा, शान्ति समृद्धि सुभद्रा तिमी हौ। घरै मन्दिरै हो यही मान्यतामा, शान्ति समृद्धि सुभद्रा तिमी हौ। तिमी अग्रगामी दिशाकी ईशा हौ, तिमी अग्रगामी दिशाकी ईशा हौ, तिमी नै सदा सभ्यताकी ऋचा हौ। तिमी अग्रगामी दिशाकी ईशा हौ, तिमी नै सदा सभ्यताकी ऋचा हौ। तिमी स्वच्छ भन्दा उज्यालो छरिन्छ, तिमी स्वच्छ भन्दा उज्यालो छरिन्छ, यसैले तिमीलाई पूजा गरिन्छ, यसैले तिमीलाई पूजा गरिन्छ, यसैले तिमीलाई पूजा गरिन्छ।
धन्यवाद गङ्गा लिगलज्यू, साह्रै मिठो छोटो सुनाइदिनु भयो। यसै गरी अब आउँदै हुनुहुन्छ दिपा अधिकारी।
सबैजनालाई मेरो नमस्कार छ।
तिनजनाको निकाल्ने हो, अनि अरूलाई चाहिँ हामीले स्नेह अवार्ड सधैँ।
मेरो कविताको शीर्षक छ बतास। बाहिर बतास चलिरहेछ, गाईगुई आवाज आएर दिलमा ठेस लागिरहेछ। बाहिर बतास चलिरहेछ, गाईगुई आवाज आएर दिलमा ठेस लागिरहेछ। कान मैले थुन्न सकिनँ, ओठ मेरा खोल्न सकिनँ। बाहिर ताली बजिरहे, चुपचाप गाली सुनिरहे। सत्य कतै लुकेछ, मनभित्रै छिपेछ। बतासले धुलो उडाएर आँखा मेरो बिजाइरहेछ। आँसुले आँखा पखाल्न सकेन, समयले घाउ पुर्न सकेन। कहिले चल्छ चिसो बतास, हरिया पातहरू झारेर नाङ्गो दिल बनाइदिन्छ। कहिले चल्छ तातो बतास, ओठ मुख सुकाएर उदास मन बनाइदिन्छ। हुरी बतास चलेर बेला बेला सताइरहन्छ, सुकेका पातहरू बटुलेर मेरो मन जलाइरहन्छ। धन्यवाद।
दिदीबहिनी, आमा बुवामा नमस्कार। मैले चाहिँ सानो सानो दुईवटा कविता ल्याएको थिएँ, एउटा मात्रै भन्नुभएको भयो, लेख्न पनि भ्याइनँ पिआरको उसले गर्दा, त्यही भएर म एउटा मात्रै भन्छु। विदेशी जीवन। म हुँ नारी एउटी नसम्झ पराई, दिनै झट्टपट्ट सधैँ छ लडाइँ, सधैँ व्यस्त जीवन सधैँ चित्त भारी, चलेकै छ जीवन उधारो उधारी। जीवन व्यस्तताले कति पाठ सिकायो, के को बाध्यताले यसरी फसायो। छ चिरबिर चरी झैँ सधैँ सधैँ पिञ्जभित्र, बिचारै बिलाए नपाएर मित्र। कतै स्वप्न हो कि भनै झैँ बिचारी, फेरि हेर्दछु आँखा दुवै उगारी। नदेख्छु झुलेका ती धानैका बाला, नछन् गाई बस्तु नछन् कोही गोठाला। हरेक कुन नगरमा सहरमा म आएँ, जवानी बिताएँ अनि के पो पाएँ।
मकै धान कोदो जे मिल्थ्यो भकुर्थेँ, खुसी नै थियो जीवन किन यहाँ दगुर्थेँ। नसक्छु अब फेरि फर्केर जान, न हुन्छ शरीरलाई केही मिठो खान। जवानी बिताएँ हाँसेँ हँसाएँ, न शरीर बचाएँ न पैसा बचाएँ। धन्यवाद।
धन्यवाद। अब आउँदै हुनुहुन्छ सरिता परियार। सरिता परियार आउनुहोस्।
नेपालदेखि
त्यस पछाडि हुनुहुन्छ शान्ति विश्वकर्मा। कृपया आफ्नो पालोमा बसिरहनु होला।
परिचय भन्नु न।
नमस्ते, म सरिता परियार। आज यहाँ आउँदा पाउँदा चाहिँ आम सो ह्याप्पी।
अलि टाढो भयो।
र आज आएको चाहिँ म 4 दिन मात्रै भयो र म एउटा सानो कविता भन्न गइरहेकी छु। म भोको छु तिमी जस्तै, तिमी नाङ्गो छौ म जस्तै, एउटै आकाशका तारा हामी, तिमी र म दुरुस्तै एउटै। म रातमा सपना देख्छु अघाउन्जेल भात खाएको, सारङ्गी जस्तो पेट दमाहा जस्तो भएको, कठ्याङ्ग्रिएको जिउ न्यानो भएको। मेरो सपना तिम्रो जस्तै, तिम्रो विपना मेरो जस्तै, तिमी र म दुरुस्तै एउटै। दिनभर पसिना यात्रा गर्छौ, दिनभर पसिनामा यात्रा गर्छौ, पाइतालामा चोट हत्केलामा ठेला, जीवनमा नसिद्धिने अनन्त यात्रा, हामी फगत ठगिएका यात्री। पसिनाको मूल्य छैन यहाँ, त्यसैले तिमी बेचिन्छौ पैसामा, म किनिन्छु पैसामा। तिमी र म जस्तै, तिमी म जस्तै, म तिमी जस्तै, एउटै बगैँचाका फुल हामी, हाम्रो जन्म मृत्युको कथा एउटै, तर पनि तिमी संसारकै सर्वेसर्वा ठान्छौ किन? तिम्रो र मेरो उद्देश्य एउटै होइन र? तिमी र म एउटै रथको पाङ्रा होइन र? हो अवश्य, तिमी केवल बुझ पचाउँछौ, म बुझेर भण्डाफोर गर्छु, भण्डाफोर गर्छु। Thank you.
धन्यवाद। अब सरिता परियार,
नाम के अरे नाम?
कविता वाचन गर्दछु।
शान्ति विश्वकर्मा,
छेत्रीको छोरो तोपा उछिन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ। त्यो चाहिँ एकदम मलाई त्यो जहिले पनि मेरो मनमा भइरहेको छ कि त्यो बिजिरहेको छ र त्यो श्लोक चाहिँ एकदम मनपर्छ मलाई। अनि मेरो कविताको शीर्षक छ, मैले हिजो मात्रै अब यो अमेरिकाको व्यस्तताले गर्दाखेरि हिजो मात्रै मैले अब लेखेको कविता कस्तो हुन्छ, म कवयित्री पनि होइन, केही होइन, लेखेको मात्रै हो, मैले प्रयास गरेको। मेरो कविताको शीर्षक त छ मलाई डर लाग्छ। मलाई डर लाग्छ बाघ र भालुको, मलाई डर लाग्दैन बाघ र भालुको, किनभने तिनीहरू अब बिस्तारै लोप हुँदैछन्। मलाई किचकन्ने र भूतको डर लाग्दैन, किनभने तिनीहरू काल्पनिक कथा रहेछन्। मलाई शैतान र राक्षसको डर लाग्दैन, किनभने तिनीहरू त आजसम्म सभ्य भइसके। सभ्य भइसके। बरु मलाई त डर लाग्छ मान्छे भएर पनि मान्छेकै, किनभने मान्छे अनेक रूप लिएर आउँदो रहेछ। कहिले मान्छे बाघ बनेर आउँछ, श्रमजीवीहरूको रगत चुसिरहन्छ। कहिले मान्छे भूत बनेर श्रमजीवीहरूको रगत चुसिरहन्छ। कहिले मान्छे भूत बनेर सिधा सादाहरूको इज्जत लुट, कहिलेकाहीँ मान्छे सिधा सादाका इज्जत लुटिदिन्छ। कहिले मान्छे राक्षस
गोप्य रूपले उहाँलाई दियो।
बनेर गरिबहरूको सम्पत्तिमा नङ्ग्रा गाडिरहन्छ। त्यसैले मलाई डर लाग्छ मान्छे भएर मान्छेसँगै। यति नै हो मेरो कविता।
धेरै धन्यवाद। अब श्रद्धेय सिनियर कवि लक्ष्मण सत्यालज्यू आउँदै हुनुहुन्छ। सायद उहाँले लक्ष्मीप्रसाद देवकोटाकै बारेमा लेख्नुभएको छ जस्तो लाग्छ मलाई।
भने राम्रो गर्दछ काम यो जन भनी कोही फुसाए पनि हाम्रो स्वार्थ विघात गर्दछ भनी यद्वा रिसाए पनि। आशाले पछिको अनेक जनले प्यारो गरे तापनि अहिलेकै रिसले जलेर अथवा बागबाण छोडी पनि। हे नाथ हे करुणा निधान भगवान, तिम्रै दयामा म छु, तिम्रो नै भरमा परेर गरुङ्गो बोझा सधैँ बोक्दछु। छामछुम छामछुम नै गरी बल गरी यी पाइला चाल्दछु, यही बाटोतिर छौ तिमी पनि कतै भेट्टाउला भन्दछु। एउटा कविता सुन। कृष्णैको भरमा छ विश्व सबयो, कृष्णैको भरमा छ विश्व सबयो, कृष्णै बिना के छ। कृष्णैको सब तारतम्य बुझ्नुहोस्, आखिर के पो छ। साँच्चै नै यी कुरा बुझ्यो यदि भने मानिस हाँसिकन लीला हेरिसकी उनै प्रभुजीको लाने शरण माने।
ए हस्, धेरै धेरै धन्यवाद हजुर।
आजको कविता सुनाइदिनु।
होइन भ्याउँ कति टाइम छ? कहिले साम्यवादका प्रवक्ताको रूपमा प्रस्तुत हुनुहुन्छ भने कहिले आइन्स्टाइन, लुइस पास्चर र बेन्जामिनहरूका अनुयायी जस्तो, कहिले अल्लाह मोहम्मदको भक्त जस्तो त कहिले त्रिपिटकभित्र लटपटिएको बुद्धको चेला जस्तो, कहिले अल्लाहको भक्त जस्तो त कहिले त्रिपिटकभित्र लुटपुटिएको बुद्धको चेला जस्तो, अनि कहिले आदम अनि इभको बगैँचाको रखवाला जस्तो। वास्तवमा महाकविको त्यस समयको त्यो तिखर एवं निखर विलक्षणता साँच्चीकै महामानव जस्तो। यो मेरो कार्यपत्रबाट दुई लाइन हो
कविता आएकै छैन।
र अब कविता कता परेछ, यतै रहेछ। यो चाहिँ आजै राति मात्रै लेखेको हो। मलाई लाग्छ सायद दुई मिनटभन्दा बढी नजाला। 12-1 बजीसम्म त हामी इमेल फालाफाल गरिरहेको थियौँ, त्यही बिचमा यो पुर्या हो। र जनताका बोलीहरू कविताको शीर्षक छ। जनताका बोलीहरू कृपया सुनिदेऊ। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नानीहरू, भाइ बहिनी, बालबच्चाहरू सबै। जनताका बोलीहरू अब थप्पडका गोली बन्न थालेछन्। जनताका बोलीहरू अब थप्पडका गोली बन्न थालेछन्। सुरा सुन्दरी र राष्ट्रिय अस्मिताको रङ्गोली खेल्नेहरूलाई दिन दहाडै ठटाउन थालेछन्। सुरा सुन्दरी र राष्ट्रिय अस्मिताको रङ्गोली खेल्नेहरूलाई दिन दहाडै ठटाउन थालेछन्। हिजो उसले थप्पड खाएको थियो, आज यसको गाला तात्यो। हिजो उसले थप्पड खाएको थियो, आज यसको गाला तात्यो। यताकालाई पनि ठटाइसके, जनता पनि पड्काउन पो पल्क्यो, जनता पनि पड्काउन पो पल्क्यो। हिजो देवीहरूले साहस देखाए, हिजो देवीहरूले साहस देखाए, आज आए कुँवरहरू। लाज पचाउने त कुरै छैन, षड्यन्त्रको कुरा पो गर्छन् सुँगुरहरू। लाज पचाउने त कुरै छैन, षड्यन्त्रको कुरा पो गर्छन् सुँगुरहरू। गाथाभन्दा प्यारो गरी थप्पड ओढाइदिने, गाथाभन्दा प्यारो गरी थप्पड ओढाइदिने कुबेर तिमी साहसी हौ, उच्च सम्मान लिने। कुबेर तिमी साहसी हौ, उच्च सम्मान लिने। कुँवर तिमी साहसी हौ, उच्च सम्मान लिने। तिमी लाचार बनेका छौ किनकि तिमी जनता हौ। तिमीले सख्त कारबाही पाउनुपर्छ किनकि तिमीले अन्याय गरेका छैनौ। तिमीले सख्त कारबाही पाउनुपर्छ किनकि तिमीले अन्याय गरेका छैनौ। षड्यन्त्रको पर्दाफास गर्नुपर्छ। षड्यन्त्रको पर्दाफास गर्न कुँवरहरूलाई दबाउनुपर्छ। सुरा सुन्दरी र राष्ट्रिय अस्मिताको लुट गर्न कुँवरहरूको सास रोकिदिनुपर्छ किनकि तिनीहरूले अन्याय गरेका छैनन्, किनकि तिनीहरूले अन्याय गरेका छैनन्। त्यसैले आजको ताजा खबर हो, एक भुस्याले सार्वजनिक स्थलमा थप्पड खायो, थप्पड काण्ड दोहोरियो, देश विदेशबाट कुँवरलाई सहयोगको ओइलो आदि इत्यादि। भोलिको खबर हुन सक्छ कुँवरले माफी मागे, मेडिकल परीक्षणबाट कुँवर मानसिक रोगी प्रमाणित भएको प्रमाणित, कुँवरद्वारा आत्महत्या आदि इत्यादि। वास्तविकता के हो भने लाचारी नै सही, वास्तविकता के हो भने लाचारी नै सही, जनता अब पल्किएको छ, झुलोमा झिल्का सल्किएको छ। वास्तविकता के भने जनता अब पल्किएको छ, झुलोमा झिल्का सल्किएको छ। धन्यवाद।
कविताको शीर्षक छ म प्रश्न गर्छु। म प्रश्न गर्छु हे मेरा साथी, जीवनको अर्थ के हो भनेर। म प्रश्न गर्छु हे मेरा साथी, जीवनको अर्थ के हो भनेर। म पाउँछु यहाँ जीवनको अर्थ अर्थहीन भएको। म पाउँछु यहाँ जीवनको अर्थ अर्थहीन भएको। बेचैन जीवन व्याकुल जीवन अर्थ नै के भो र। बेचैन जीवन व्याकुल जीवन अर्थ नै के भो र। गोरेटो पाउने आशामा आज दोबाटो केवल पाएछु। गोरेटो पाउने आशामा आज दोबाटो केवल पाएछु। सम्बन्ध मिठो अर्थलाई बुझी जीवनको आधार ठानेछु। सम्बन्ध मिठो अर्थलाई बुझी जीवनको आधार ठानेछु। आफैलाई बिर्सिएर, आफैलाई बिर्सिएर।
May I have your attention, please? The library will close in 15 minutes at 5 o'clock.
तर सम्बन्ध यहाँ व्यापार रहेछ स्वार्थमा बाँचेका।
The library will be open tomorrow from 10 o'clock to 9 o'clock.
तर सम्बन्ध यहाँ व्यापार रहेछ स्वार्थमा बाँचेका, केवल स्वार्थमा बाँचेका।
If you need to make arrangements for a ride home, do so now. Please take all materials to the checkout desk now. If you need help finding materials,
धन्यवाद।
It कङ्क्रिटको जङ्गलमा पाइला छेक्ने दुस्वप्न र सडकमा जहाँ भिडैभिडको एक्लास छ, मलाई एउटा योद्धाको तलास छ। इट कङ्क्रिटको जङ्गलमा पाइला छेक्ने दुस्वप्न र सडकमा जहाँ भिडैभिडको एक्लास छ, मलाई एउटा योद्धाको तलास छ, जो आफूलाई हावा जस्तो पारदर्शी र व्याप्त बनाउन सक्छ, जसलाई आफ्नो आगोसित लड्ने ठुलो प्यास छ। मलाई एउटा योद्धाको तलास छ। मलाई एउटा योद्धाको तलास छ जो आफ्ना बाणहरूले कुहिरोलाई छेड्न सकोस्, जो आफ्ना ललकारहरूले चट्टानलाई फोड्न सकोस् अनि नयाँ वर्षमा आँसुहरूलाई शुभकामना दिँदै आजसम्म एकहोरो भएको बाटो मोड्न सकोस्, जोसित तिर्खालाई एक सुराई पानी होस्, थाकेका आँखालाई एक धर्का निद्रा होस्, प्रतीक्षारत पेटलाई हत्केलामा बाली होस्, पुसको बिहानलाई एक लप्का आगो होस् अनि फाटेको स्वप्नलाई हातमा सियो धागो होस्। मलाई त्यस्तो एउटा योद्धाको तलास छ। मलाई एउटा योद्धाको तलास छ जसको हिँडाइमा यात्रा एउटा गति जस्तो लागोस्, जसको स्पर्शले हत्केलामा एउटा नयाँ तागत र पूर्जाहरूमा सतत स्पन्दन आओस्, जसको रुमालमा अलिकति ताजा मौसम भरिएको होस्, जो आकाश जत्तिकै व्यापक र उज्यालो जस्तै निडर होस्, जसले एकपटक हेरेपछि आतङ्क तौलिया लिएर पसिना पुस्न थालोस्। र मलाई एउटा त्यस्तो योद्धाको तलास छ। र मलाई एउटा त्यस्तो योद्धाको तलास छ र त्यो योद्धा देखा पर्न कुनै मानेमा आफैसित लज्जित छ भने म उसलाई पवित्रताले ढाकिदिन्छु, वा अन्त्यमा त्यो योद्धा कतै छँदै छैन भने म उसलाई जन्म दिन पनि आतुर छु। त्यसकारण उसलाई स्वागत छ, त्यसकारण उसलाई स्वागत छ मेरो छाती र मुटुमा। म प्रश्न गर्छु योद्धाहरूसित, छ त्यस्तो कुनै योद्धा जसले मलाई एउटा योद्धा दियोस्? अहिलेसम्म उसको उत्तर एउटा गहिरो मौन छ। तैपनि म देख्छु मेरो सामुन्ने पोखिएको एउटा लामो आश छ, जसभित्र मलाई एउटा योद्धाको तलास छ, एउटा योद्धाको तलास छ।
डिक्लेरेसनको लागि डाक्टर मोहन जोशी अगाडि आउनुभएको छ जज प्यानलबाट।
ल, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। आइसा विश्वकर्मा, इशान विश्वकर्मा, श्रेया पराजुली, शीतल लुइटेल, कृतिका ओली, विशाखा ओली, आशिष सुवेदी, तेजस्वी पाण्डे, सबैले राम्रोसँग आफ्नो कविता भन्नुभयो है। भाइ बहिनीहरूलाई हामीहरूको तर्फबाट धेरै धन्यवाद। हामीहरूले सबैले रुचिका साथ सुन्यौँ, पछि पनि लेख्दै गर्नुहोला। अब निर्णायक मण्डलमा चाहिँ भीमजी हुनुभयो, हाम्रो रामजी हुनुभयो, सीताजी हुनुभयो र हामीहरूले कोसिस गऱ्यौँ है। र त्यो चाहिँ नि नतिजा यस्तो निस्किएको छ, निर्णयबाट यस्तो निस्किएको छ। प्रथम चाहिँ नि पुरस्कार श्रेया पराजुलीलाई जान्छ। श्रेया पराजुली।
श्रेया, बधाई छ।
एकदम राम्रो
उता फर्क्यौँ है, यता।
Well presented,
यता यता।
ल यसो फर्स्ट सेकेन्ड Third नै यतै बस्छ न।
nice wording.
अनि
त्यतै त्यतै आउँदै हो, त्यतै बस्छ, त्यतै बस्छ।
दोस्रो पुरस्कार तेजस्वी पाण्डेलाई जान्छ।
त्यसो पनि भनिहाल्नुहोस्।
बधाई छ।
यता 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 हेर,
यता यता।
अनि तेस्रो पुरस्कार शीतल लुइटेललाई जान्छ।
पनि एकदम राम्रो थियो है, पनि एकदम राम्रो थियो।
ए अब
यता यता हेर,
Here, here.
सबै चाहिँ नि कविता भन्ने बालबालिकाहरूलाई सर्टिफिकेट दिने भन्नुभएको छ। आलिसा विश्वकर्मा अगाडि आउनुहोस् प्लिज। आलिसा विश्वकर्मा, आलिसा विश्वकर्मा अगाडि आउँ बाबा। ल बधाई छ, लेख्दै जाउँ है।
यता हेर, यता।
अनि त्यसपछि ईशान विश्वकर्मा भाइ, ईशान भाइ आऊ, कति राम्रो कविता भनिरहेको थियो, बिचमै छोड्यो तर राम्रो छ तिम्रो कविता, मैले पछि पढेँ।
अर्कोचोटि पुरा पढ्नुपर्छ तिमीले है।
ल ईशान विश्वकर्मा, ईशान, ईशान ज्यू बाबा।
अगाडि छोड त।
यता हेर, यता।
कृतिका ओली, कृतिका ओली, कृतिका ओली, तिमी विशाखा होइन, कृतिका हो। ए कृतिका ओली, हतार नगर्नुहोस् हजुर, बस्नुहोस्, हेर्नुहोस् बच्चाहरूलाई प्रोत्साहित गरौँ सबैले। विशाखा ओली भयो है, विशाखा ओली मैले हारेँ कि जितेँ है, कति राम्रोसित भन्यो तिमीले, ल बधाई छ। अनि त्यसपछि आशिष सुवेदी, आशिष सुवेदी,
आशिष, उता
आशिष, आशिष, आशिष।
आशिष बाबु, आशिष भाइले हलोविनको बारेमा कति राम्रो।
उता जाऊ। बाबु यता हेर, यता हेर। बाबु यता, बाबु यता, यता।
यता यता यता
आशिष, आशिष यता। Show me the certificate with the picture. Here, here, here.
एकछिनमा।
अनि श्रेया एकचोटि फेरि पाण्डे।
And they have no type of structure to support them. And the other thing I would mention with the Diversity Visa Program is that it's been placed on the chopping block by Congress a number of times, and especially